नारायण टिनाजी नारायण, तपाईँले मलाई मेसेज गर्नुभएको रहेछ है, मैले रिप्लाई पनि गरेको थिएँ जस्तो लाग्छ। नारायण अभियानजी नारायण नारायण, एकै मिनट बस्दै गर्नु होला, म यता ग्रुप च्याटमा सेयर गरेर आउँछु है एकैछिन ल। नमन मन्जिताजी नमन नमन, डबल ट्याप गर्दै गर्नु होला, साथीहरूलाई सेयर गर्दै गर्नु होला लाइभ, म ग्रुप च्याटमा सेयर गरेर आइहालेँ। नमस्कार जिएमटीजी नमस्कार। साथीहरूलाई लाइभ सेयर गर्दै गर्नुहोला मजाले। पूर्व साफल कथनाध्यायको बारेमा हामीले पढिरहेछौँ। आज सायद यो पनि सिद्धिन्छ होला, किनभने हामीले त्यो धेरै यो के अरे विधि विधानहरू पुऱ्याएर जुन पूजाहरू गर्ने जुन तरिकाहरू छ त्यसको विषयमा हामीले केही पनि अध्ययन गरेका छैन। त्यो चाहिँ अब राम्रोसँग कर्मकाण्ड गर्ने ओर्ने जान्ने गुरुहरूसँग नै बसेर सल्लाह आदि इत्यादि गऱ्यो भनेदेखि भनौँ न एक प्रकारले राम्रो हुन्छ। त्यही भएर हामीले यहाँ पढेर त्यसलाई त्यति उ नै हुन्न। त्यहाँ विभिन्न मन्त्रहरू छ, कलश स्थापनाको विभिन्न विधि छ, कहाँ पूजा गर्ने कसरी पूजा गर्ने विधिहरू छ, त्यसलाई चाहिँ राम्रोसँग बिपिएचएस नै खोलेर पढ्दाखेरि अझ विशेष हुन्छ। र व्यक्तिगत रूपमा आफूले पूजा गरेर हुने कुरा पनि होइन, त्यसको लागि चाहिँ गुरु नै चाहिन्छ भन्ने कुरा हो है। नमस्कार अर्चनाजी, नमस्कार नमस्कार। है साथीहरूलाई सेयर गर्नुहोला, मजाले सेयर गर्नुहोला, लाइभ सेयर गर्नुहोला है, अनि डबल ट्याप पनि गर्दै गर्नुहोला सबैजनाले। अब हामीसँग धेरै दिन छैन, अब फ्राइडेसम्म मात्रै हो। नारायण रामजी नारायण, अब फ्राइडेसम्म मात्रै हो है। र त्यस पछाडि अब तिहार पछाडि हाम्रो ज्योतिषको क्लास पनि सञ्चालन हुन्छ, फिजिकल क्लास। यदि कोही पढ्न इच्छुक हुनुहुन्छ भनेदेखि फिजिकल क्लासको लागि साथीहरूलाई इन्ट्रेस्टेड साथीहरू कोही हुनुहुन्छ भने भनिदिनु होला। रेकर्डिङ क्लास त मसँग एभाइलेबल नै छ, रेकर्डिङ क्लास पढ्नको लागि रेकर्डिङ क्लास एभाइलेबल छ। फिजिकल क्लासको लागि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि खबर गरिदिनु होला है त। नारायण प्रकाशजी नारायण, नमस्कार नमस्कार न्यायजी।
पठाउँछ भने यो सरोगेटबाट जन्मेको।
नारायण रोशनजी नारायण।
ल अब हाम्रो बिपिएचएसको हामी एकदमै करिब करिब अन्तिम अन्तिम टपिक च्याप्टर आइसकेका छौँ। अब सबैजनालाई है उत्साह पनि होला, उमङ्ग पनि होला। धेरैवटा कुराहरू ज्ञान सिकाउने बेलामा केही त्रुटि गल्ती पनि भयो होला मबाट हैन, त्यसलाई तपाईहरुले यसो आफ्नो हिसाबले बुझ्नु होला। फ्राइडेसम्ममा चाहिँ सिद्धिन्छ, आज सिद्धिन्छ एउटा च्याप्टर, भोलि एउटा च्याप्टर सिद्धिन्छ, भोलि बिहिबार हो, अनि शुक्रबार एउटा च्याप्टर सिद्धिन्छ, त्यस पछाडिबाट लगभग हाम्रो सकिन्छ है। डबल ट्याप गर्दै गर्नु होला, डबल ट्याप सबैजनाले।
नारायण गुरु नारायण।
नारायण अभियानजी नारायण। लाइभ सेयर पनि गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला है। जति धेरै ठाउँमा सेयर भयो त्यति नै ऊ हुँदो रहेछ हैन। के भयो? ल अब केही छ तपाईहरुले नबुझ्नु भएका प्रश्नहरू, सोध्न मन लागेका केही कुराहरू छन् एकोर्डिङ टु बिपिएचएस, बिपिएचएसको आधारमा केही कुराहरू त्यस्तो छ भनेदेखि तपाईहरुले मजाले सोध्नु होला। 10 मिनट हामी छलफल गर्छौँ, 10 मिनट पश्चात अनि हामी सुरु गर्छौँ है। 10-12 मिनट पछाडि हामी सुरु गर्छौँ। खै त साथीहरूलाई सेयर गर्नु होला, लाइभ सेयर गर्नु होला सबैजनाले आफ्नो साथीहरूलाई। इन्ट्रेस्टेड कोही अलिकति इच्छुक व्यक्तिहरूलाई सेयर गर्नु, सबैलाई सेयर गर्नुपर्ने आवश्यकता त छैन, इच्छुक कोही हुनुहुन्छ भने चाहिँ सेयर गर्दाखेरि हुन्छ, इच्छुक मान्छेहरूलाई सजिलो हुन्छ क्या। इच्छुकै छैन भने सेयर मात्रै गर्नुहुन्छ है, अर्थ हुन्न। ल छिटो छिटो गरौँ, लाइक गरौँ, डबल ट्याप गरौँ, सेयर गरौँ लाइभलाई। एक दुईजनालाई सेयर गर्नु आउनुहुन्छ होला। अचेल कम हुनुभयो लाइभ आउने, अलिअलि कम हुनु भइरहेछ पहिलाको भन्दा। उहाँ ठिकै छ, बुझ्न नि गाह्रो भएर होला है, गाह्रो गाह्रो छ। अब फेरि अब आफूले बिपिएचएस सिद्धाउने भनेर चाहिँ तपाईँहरूले नै भन्नुभएको थियो र सुरुमा त्यही भएर मैले सुरु गरेँ हो है। कर्म विपाक संहिता पढाएर सकाइसकिसके पछाडि तपाईँहरूले नै अब के गर्ने त, ल कुनै गरौँ भनेदेखि गरौँ भन्नुभयो, तपाईँहरूले बिपिएचएस भन्नुभयो धेरैजनाले। ल अनि बिपिएचएस सुरु गर्ने भए सुरु गर्ने भनेर बिपिएचएस सुरु गरेको है।
जाडो त आज छैन, अस्तिको तुलनामा आज जाडो छैन। तैपनि मैले यो ओन्डी यसो ओढेर बसिरहेको मात्र हो आज। अस्तिको तुलनामा आज जाडो छैन, आजलाई जाडो भन्न मिल्दैन, आज गर्मी नै थियो। अस्ति अस्ति जाडो थियो। योपालि त लगभग 10-14 दिन भएर जाडो अलिकति 14 दिन भएर सरेको योपालि, तिथिमितिको हिसाबले जाडो 14 दिन भएर सरेको छ है। यो पटक धेरै जाडो हुन्छ अरे हो। त्यही मौसम विभागले पनि त्यही भनेको छ, यो वर्ष जाडो पनि धेरै हुन्छ भनेर भनेको छ। त्यो हिउँ नै परिसक्यो अहिले कति ठाउँमा, नेपालको सुदूरपश्चिमको भागहरूमा कति ठाउँमा हिउँ नै परिसकेछ। ठिक छ, अब 6 मिनटमा हामी सुरु गर्छौँ है। तपाईँहरू डबल ट्याप गर्दै गर्नुहोला, कुर्दै गर्नुहोला, साथीहरूलाई सेयर गर्दै गर्नुहोला लाइभ यसो दुई चारजनालाई। हामी 6 मिनटमा सेयर गर्छौँ, सुरु गर्छौँ, सेयर गर्छौँ भन्दा नि। नारायण सनातनीजी नारायण। जाडो महिनामा अलि चाँडो निन्द्रा लाग्छ, ओछ्यानमा गइसकिसके पछाडि अलिकति त्यस्तो हुन्छ, स्वाभाविक पनि हो। जाडो योपालि अलिकति 14 दिन अगाडि सर्यो, अर्को वर्ष जाडो कति 10 दिन उता सर्छ पर, त्यस्तो हुन्छ। नारायण सुनिताजी नारायण। यो खासमा सबै तिथिमितिकै हिसाब किताब हो सबै कुराहरू, जति हामीले बुझ्न सक्छौँ। नारायण काव्यजी नारायण। सेयर गर्नुहोला, सेयर गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला सबैजनाले मिलेर। म त च्यवनप्रास बनाउन सुरु गर्नु पर्यो त्यसो अरे। हुन्छ है, एकदम मजाले बनाउँदा हुन्छ। ल ठिक छ, अब हामी 4 मिनटमा सुरु गर्छौँ है, एकछिन बस्दै गर्नु होला साथीहरू, अब आउँदै गर्नुहुन्छ, हामी चाहिँ सुरु गर्छौँ, हामी अल्मलिएर नबस्ने। तर जहिले पनि 9 बजे सुरु गरिरहेको छ नि त दसैँ पछाडि, त्यही भएर 9 बजे नै सुरु गर्ने। सनातनीजी, तपाईँको प्रश्नहरू मलाई खासै त्यति ठिक लागिरहेको छैन क्या। हिजो त्यत्रो लामो समयदेखि तपाईँ यहाँ आउनु भएको छ, बस्नु भएको छ, तपाईँले कस्तो खालको प्रश्न गर्नुभएको के त्यो? तपाईँले त यतिखेरसम्म त बुझिसक्नु पर्ने हो त कुराहरू जस्तो लाग्छ मलाई। निन्दा कसैको गर्नै भएन, एक सबभन्दा ठुलो कुरा त्यो। दोस्रो ब्राह्मणको गर्नै भएन। जसको गरे पनि तदनुसारको श्राप परेर चाहिँ त्यसले चाहिँ के गर्छ त, कष्ट दिन्छ, दुःख दिन्छ भन्ने खालको तात्पर्य त बुझिसकियो। अब आफ्नो कुलमा जन्मे नि, बाहिर कुलमा जन्मे नि, जहाँ जन्मे नि जन्म्यो, यसरी चाहिँ बुझ्नु पर्यो है।
नारायण दिपेशजी नारायण, बस्दै गर्नुहोला। ब्राह्मणको व्यवहार यजमानप्रति राम्रो छैन भने नि गुरु, ब्राह्मणको व्यवहार जस्तो सुकै होस् ब्राह्मणलाई निन्दा नगर्नु। मेन कुरा मैले भन्नु खोजेको त्यही हो। बरु तपाईँलाई त्यो ब्राह्मण ठिक लागेन भनेदेखि त्यो ब्राह्मणलाई छोडिदिनुहोस्, तर निन्दा नगरिकन। किनभने ब्राह्मण भनेको चाहिँ ज्ञानी वर्गको रूपमा लिइन्छ। यदि ब्राह्मणले कुनै कर्म गरिरहेछ भने त्यो कर्मको फल उसले स्वयंै भोग्छ। तपाईँले उसलाई निन्दा गर्नुभयो, तपाईँले उसलाई चाहिँ अलिकति केही नराम्रो गर्न थाल्नुभयो भनेदेखि उसले भोग्ने फल पनि तपाईँ भेटाइ आउँछ कि, त्यस्तो हुन्छ। नारायण सुनिताजी नारायण, त्यस्तो खालको हुन्छ, त्यसरी बुझ्नु पर्यो है। नमन नमन दिवाकरजी नमन, म्युटमा हुनुहुन्छ। नारायण नारायण
नमन प्रभु सबैमा नमन।
नारायण फिनिक्सजी नारायण। फिनिक्सको अर्थ के हो? फिनिक्सजीलाई नै सोधेँ है मैले, फिनिक्सको अर्थ के हो थाहा पाउनु पर्यो। नामले त बोलाइन्छ, के हो के हो नाम कि मैले दिवाकरजीको टिकटक देखेँ र मङ्सिरमा भोज खान पाएँ। चरा हो जुन आगोबाट बनेको, जुन कहिले मर्दैन अरे। ल ठिक छ ठिक छ, आगोबाट बनेको चरा है। भनेपछि तपाईँको कुण्डलीमा बुध मङ्गलको के सम्बन्ध छ फिनिक्सजी? तपाईँलाई चिना हेर्न आउँछ? ठ्याक्कै अर्चनाजीले पनि मङ्गल बुध भनिसक्नुभयो। ल ठिक छ, आगोबाट बनेको चरा भने पछाडि त कि त बुध मङ्गलको नक्षत्रमा, बुध मङ्गल 8मा शुक्रसँग अरे। ए ल कुरो सकिहाल्यो। कि त यति नभइकन त त्यो त आउँदैन। 8th house अझ, ओहो पृथ्वीकै गर्भबाट निक्लेको अग्नि है क्या।
एकदम त्यस्तै छ उहाँको। बुध शुक्र सहित छ।
ओहो मेरो वाइफाईको नेम नै फिनिक्स रे। भनेपछि कतिचोटि कम्प्लेन गर्नुहुन्छ वाइफाईलाई फोन गरेर भन्नुहोस् त सुनिताजी? कम्प्लेन चाहियो नि त, बुध मङ्गल त कम्प्लेन हो है।
हो प्रभु त गुटुमुटु नै भएर आउनु भएको छ दात।
अरू बेला यही ओन्डी ओढ्थेँ, एउटा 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 मात्र यसरी ओढ्थेँ, अहिले चाहिँ डबल गरेर ओढेँ क्या त्यही कुरा। नारायण शिवशम्भु नारायण वीरभद्र महाकाली नारायण। अलिकति आज जाडो जाडो त भएको छैन, तर ओढ्दिउँ मात्र भनेर ओढ्दै।
सायद बृहस्पति वर्गोत्तम भएर नि डबल भयो हो कि है।
नारायण नारायण कसको वर्गोत्तम भयो बृहस्पति?
ए गोचरमै।
ए मनिषजी नारायण गोचरमा गइसक्यो र बृहस्पति भने बृहस्पति अझ कार्तिकमा जान्छ होइन?
होइन होइन, अहिले मिथुनको नवमसम्म नि मिथुनमै हो नि त त्यो।
ए सरी सरी, हो हो हो, नवमांश नि मिथुन राशि मिथुन नवांश छ, कर्कटमा जाँदा कर्कट राशि कर्कट नवांश भएर जान्छ बृहस्पति।
कर्कटमा।
हेर्नु है त्यो बृहस्पति कर्कट राशि कर्कट नवांशमा बस्दाखेरि
कर्कटमा कर्कट। हजुर।
अब अहिले पनि छ, पछि अर्कोचोटि पनि आउँछ, आउन चाहिँ कुन बेला आउँछ, आउन चाहिँ आउँछ। 15 दिनमै ज्योतिष सिकेँ, 15 दिनमै 7 चक्र होइन खुलाएँ होइन, 15 दिनमा चाहिँ यसको साधना गरेँ होइन, यस्तो खालको हुने हुन्छ नि, यस्तो यिनीहरू नि आउने हुन् क्या अगाडि। यो बृहस्पति कर्कट राशि कर्कट नवांशमा आउँदाखेरि।
मैले ऐनाको अर्को लाइफमा यही कुरा गरेर आएको, सटरै पछिका यो नयाँ खरानी घस्नेहरूले गर्दा नि माइन्ड भुटेका हो मान्छेको भने क्या।
हो,
पूर्वजन्मको कुरा थाहा पाएर के हुन्छ होइन प्रभु? पूर्वजन्ममा म जे राजा भए पनि गरिब भएन, मैले थाहा पाएर के गर्ने? यही जन्ममा कर्म गर्नुपर्छ मैले त।
हो, यस्तो हुन्छ, पूर्वजन्मको सम्बन्ध कोही थाहा भयो र त्यो सम्बन्धसँगको नाता के थाहा भयो, त्यो सम्बन्धीलाई के गर्नुभयो र तपाईँको यो जन्ममा त्यसले के गर्न आयो भनेर भनिदिन सक्छ कसैले भने त्यसलाई एक्सेप्ट गर्नु पर्यो।
ठुलै कुरा हो।
अब त्यो भन्न सक्दैन भनेदेखि त त्यो गफेले मात्र त केही पनि हुँदैन
त्यही त भन्नु।
होइन। शनि मार्गी कहिले हो गुरु? शनि मार्गी तपाईँको मङ्सिरको 10-11 गते, 11 गते पछाडि शनि मार्गी हुन्छ है। ल ठिक छ, अब सबैजनाले मिलेर दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गरौँ। आज पनि हामी पूर्वशाप फलाध्याय नै छ, आज यो सिद्धाइदिन्छौँ हामीले है। त्यस पछाडिबाट अनि हामी भोलि अलिकति डिस्कस गर्छौँ। भोलिको डिस्कसन चाहिँ सायद हाम्रो दिवाकरजीलाई अनि त्यस पछाडि दिनेशजीलाई अझ राख्न पायो भने अझ क्लियर हुन्छ, अथवा जो कोही अलिकति कर्मकाण्डको कुरामा अलिकति नलेज छ उहाँहरूलाई राखेर भोलिको डिस्कसन राम्रो हुन्छ। तर बिपिएचएसबाटै हुन्छ है त्यो डिस्कसन, बाहिरको हुँदैन है। ल ठिक छ, हाम्रो नरेन्द्र गुरुहरू आउनुभयो, मुक्ति गुरुहरू आउनुभयो भने अझ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। हामी 4-5 जना भयौँ भने ल त्यो कुरा छँदैछ भोलिको कुरा। आज चाहिँ अब हामी के गरौँ त, सबैजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झौँ है, सबैजनाले सम्झौँ। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निर्मिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। सबजनालाई प्रणाम र महर्षि पराशरलाई र भगवान विष्णुलाई पनि हामीले प्रणाम गऱ्यौँ। अब आजको टपिक हामी अगाडि बढ्छौँ। सबजनाले डबल ट्याप गर्दै गर्नुहोला। अहिले एकैछिनको लागि भए पनि यो कमेन्ट समेन्ट सब छोडिदिनु, डबल ट्यापतिर र सेयर गर्नतिर लाग्नु है। यो एकछिन मलाई सुन्दै बस्नु। मैले भनिहालेँ, अहिले भनेका कुराहरू तपाईँहरूले टिप्न सक्नु भएन छ भने पनि, अहिले भनेका कुराहरू लेख्न सक्नु भएन छ भने पनि यो युट्युबमा मैले हालिदिन्छु लाइभ, युट्युबबाट पज गर्दै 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 लेख्नु होला सबैजनाले। यो जानकारी मैले गराइदिएँ र अब आज हामी अगाडि बढौँ। नारायण नारायण वाटर ल्याम्प प्रभु नारायण
नारायण नारायण गुरु, सबैजनालाई नारायण।
देखाउँ देखाउँ अनुहार देखाउँ, सबैजना मिलेर अनुहार देखाउँ। दिवाकरजी मिल्छ भने देखाउँ के र। अनि पत्नी सापको योग, अब पत्नी सापको योगमा के छ भन्दाखेरि अब के भन्दै हुनुहुन्छ त पराशर ऋषिले, अब सुनौ। दारेसे पुत्र भावस्ते दारे सस्याम सपे छनौ पुत्रेसे नाश राशिस्थे पत्नी सापात सुतक्षयः। नाश संस्थे कलत्रेसे पुत्रेसे नाश राशिगे कारके पाप संयुक्ते पत्नी सापत् सुतक्षयः। पुत्रस्थानगते शुक्रे कामपे रन्ध्रमाश्रिते कारके पाप संयुक्ते पत्नी सापत् सुतक्षयः। कुटुम्बे पाप संयुक्ते कामपे नाश राशिगे पुत्रे पापै ग्रहैर्युक्ते पत्नी सापात् सुतक्षयः। अब के भन्नुभयो त महर्षि पराशरले भन्दाखेरि सप्तमेश पञ्च, मैले भनेको छु नि, सप्तमेश अथवा शुक्र अथवा दाराकारकलाई पनि लिन सकिन्छ। हिजो अस्तिकोमा पितृकारकलाई पनि लिन सकिन्थ्यो, मामाको विषयमा जुन कुरा आयो त्यसलाई गलाती कारक पनि लिन सकिन्थ्यो, आमाको विषयमा जुन कुरा आयो त्यसलाई मातृकारक पनि लिन सकिन्थ्यो। त्यसरी पनि लिएर जान मिल्छ ग्रहलाई। चन्द्रमा नै चाहिन्छ या चतुर्थेश नै चाहिन्छ भन्ने कुरा नि होइन। त्यसरी अब जति खेलाउन जाने त्यति घुमाउने हो क्या, त्यसरी बुझ्नु पर्यो हामीले। नारायण नारायण धितालजी नारायण है, जति हामीले चाहिँ खेलाउन जाने त्यसरी नै हामीले बुझ्नु पर्यो।
त्यो तरिकाबाट हामी अगाडि बढ्नु पर्यो। सप्तमेश पञ्चम भावमा र सप्तमेशको नवांशमा शनि छ, सप्तमेश चाहिँ पञ्चम भावमा हुनु पर्यो, सप्तमेशको नवांशमा शनि हुनु पर्यो है। र पञ्चमेश अष्टम भावमा छ भने एउटा पोइन्ट, सप्तमेश अष्टम स्थानमा, पञ्चमेश पनि अष्टम स्थानमा र बृहस्पति पापग्रहयुक्त भएर बसेको छ भने दुईटा पोइन्ट। शुक्र पञ्चम भावमा, हेर्नु शुक्र पनि आयो, सप्तमेशको कुरा चाहे त चाहेन, तर यहाँनिर भन्नुभएको छ सप्तमेश अष्टम स्थानमा र बृहस्पति पापग्रहयुक्त छ भने तिनवटा पोइन्ट। द्वितीयमा कुनै पनि पापग्रह छ र सप्तमेश अष्टम स्थानमा र पञ्चम भावमा पनि कुनै एउटा पापग्रह छ, द्वितीय र पञ्चम भावमा पापग्रह हुँदाखेरि सप्तमेश अष्टम स्थानमा गयो भने पनि यो सबै योगमा चाहिँ पत्नीको सापको कारणले गर्दाखेरि सन्तान हानि हुन्छ। यसको अर्थ चाहिँ के हो? पूर्व जन्ममा पत्नीलाई कुनै न कुनै किसिमको चाहिँ विघ्न बाधा दोष आदि इत्यादि यसले दिएको कारणले गर्दा यो जन्ममा त्यसको फल उसले भोग्नु पर्दछ भन्ने कुरा यहाँनिर पराशर ऋषिले भन्दै हुनुहुन्छ है। पूर्वजन्मको कुरा, पूर्वजन्मकृत पत्नी दोष भन्नुभएको छ यहाँनिर पराशर ऋषिले है। यो शब्दहरू हामीले विचार गर्नुपर्छ अनि त्यस पछाडिबाट हेर्नु पर्यो। या चाहिँ गर्भमा आइसकेको सन्तानलाई चाहिँ जथाभावी कुरा खुवाइदिएर बिगारेको केही न केही त गर्यो होला नि त पूर्वजन्ममा, जसको कारणले गर्दाखेरि चाहिँ यस्ता खालका घटनाहरू घटिरहेछन् पत्नीको थ्रुबाट। जहाँ पनि हिजोको के भनेको थिएँ, दशमेश पञ्चममा अथवा दशमेश या भनेदेखि तपाईँको सूर्य या भने बृहस्पति या भनेदेखि अब पितृकारकलाई लिन्छ। तिनीहरूले चाहिँ पञ्चमेशसँग कुनै पनि सम्बन्ध बनाएर 6, 8, 12 मा गइछन् र लग्न र पञ्चममा पापग्रह छ भने पिताको कारणले गर्दा त्यही कन्डिसनमा चाहिँ दशमेशको ठाउँमा, सूर्यको ठाउँमा, पितृकारकको ठाउँमा र चाहिँ बृहस्पतिको ठाउँमा चाहिँ यदि केही गरी चन्द्रमा अथवा मातृकारक अथवा चतुर्थेश छ भनेदेखि र बाँकी ग्रह त्यही अवस्थाको छ भनेदेखि त्यो मात्राले गर्दाखेरि, त्यही अवस्थामा तृतीय स्थानबाट आयो भने भातृकारकले गर्दा, त्यही अवस्थामा सप्तम भावबाट आयो भने मातृकारकले गर्दा, त्यही के अरे पत्नीले गर्दा, त्यही अवस्थामा छैटौँ भावबाट आयो भनेदेखि मामाले गर्दा, त्यसरी चाहिँ विभिन्न तरिकाको छ। कुरो एउटै कुरा छ, घुमाइराखेको छ, फरक त्यति मात्र हो। महत्त्वपूर्ण चाहिँ त्यसरी दिनु पर्यो। कुरा सेम छ, त्यहाँनिर जस्ट भावलाई घुमाइदिया मात्र छ है, त्यहाँभन्दा धेरै अप्ठ्यारो केही पनि कुराहरू छैनन्। नवम भावमा शुक्र, सप्तमेश अष्टम भावमा र लग्न र पञ्चम भावमा पापग्रह। हेर्नुहोस्, यो हरेक अवस्थामा रिपिट भएको छ, हरेकचोटि रिपिट भएको छ है। यो नवमेश शुक्र पञ्चममा छ, ए नवमेश शुक्र, ए नवमेश चाहिँ शुक्र भएर बस्यो, शुक्र होस् रे, र पञ्चमेश छैटौँ भावमा छ रे, र बृहस्पति लग्नेश र सप्तमेश चाहिँ 6, 8, 12 भावमा गइछ भने नवममा शुक्र होइन कि नवमेश शुक्र कुरा आयो त्यहाँनिर है। त्यस्तो खालको कुरा गर्नुभयो। पञ्चममा शुक्रको राशि छ, राहु र चन्द्रमा पञ्चम भावमै छ र लग्न द्वितीय र द्वादश भावमा पाप ग्रह छ भनेदेखि अर्को पोइन्ट, सप्तममा शुक्र र शनि छ, अष्टमेश पञ्चम भावमा छ, लग्नमा सूर्य र राहु छ, तर के अरे सप्तममा शुक्र हुँदाखेरि लग्नमा सूर्य हुन सम्भव छैन। त्यो भएको कारणले गर्दाखेरि लग्नमा चाहिँ सूर्यको राशिमा राहु हुनुपर्छ भन्ने अर्थ पनि लाग्न सक्छ यहाँनिर है। या सूर्य सप्तममै हुनु पर्यो, लग्नमा चाहिँ राहु हुनु पर्यो भन्ने तात्पर्यले पनि बुझ्नु पर्यो, किनभने यो सम्भव छैन। सप्तममा शुक्र हुँदा लग्नमा सूर्य नवांश कुण्डलीमा चाहिँ सम्भव छ है, त्यसरी बुझ्नु पर्यो। यो योगहरूमा पनि पत्नीको सापको कारणले गर्दा सन्तान हानि हुन्छ। दोस्रो भावमा मङ्गल, द्वादशमा बृहस्पति, पञ्चम भावमा शुक्र छ तथा पञ्चम भावमा शनि र राहुको योग या दृष्टि छ भने, अनि द्वितीय या सप्तम भावमा द्वितीय र सप्तम भावको मालिक अष्टम भावमा छ, लग्न र पञ्चममा मङ्गल र शनि छ र बृहस्पति पापयुक्त छ भने फेरि लग्न पञ्चम र नवममा राहु छ, शनि छ, मङ्गल छ, क्रमशः लग्न पञ्चम र नवममा राहु, शनि र मङ्गल हुनु पर्यो। र त्यस पछाडि पञ्चम र सप्तम भावको मालिक अष्टम स्थानमा छ भनेदेखि यो योगमा पनि पत्नीको सापको कारणले गर्दा सन्तान हानि हुन्छ। एउटा कुरा म भनिदिन्छु ल, लग्नमा राहु, पञ्चम र नवममा शनि आयो भनेदेखि पराशर ऋषिले के भन्नुभएको छ, योभन्दा अगाडिको च्याप्टर आउँछ, बृहत जातकमा छ यो, पराशर शास्त्रमा अलि छैन। यस्तो व्यक्तिहरूले चाहिँ भूत प्रेत आदि इत्यादि देख्छ भन्छ क्या लग्न पञ्चम र। अनि यस्तो खालको योगमा चाहिँ इनकेस केही गरी लग्नमा सूर्य र राहु बस्थ्यो भनेदेखि चाहिँ यो बच्चा गर्भमा आउँदाखेरि यसको बुवा चाहिँ जेलमा पर्छ भनेर लेखाएको छ। र मैले एकजनालाई चाहिँ त्यस्तै खालको ग्रह योग परेको एकजना व्यक्तिलाई चाहिँ प्रेडिक्सन पनि गरेको थिएँ। मान्छे गर्भमा आउँदा उसको बुवा चाहिँ जेलमा पऱ्यो कि परेन भनेर सोद्धाखेरि चाहिँ उहाँले कन्फर्म गर्नुभएको थियो क्या, जेलमा परेको थियो। इन्क्वायरीमा पर्दाखेरि 12 दिन जति भित्र बस्नु परेको थियो अरे क्या। मैले भन्नु खोजेको के भन्दाखेरि शास्त्रमा लेखेको कुरा त कुण्डलीमा हेरेर नभनेको भने त मिल्दैन, थाहै हुन्न है। र यस्तो मान्छेको चाहिँ नेत्र विकारहरू पनि हुन्छ र यसले चाहिँ अलिकति अदृश्य आत्मा आदि इत्यादि देख्छ या आत्माबाट पीडित भएको जस्तो खालको महसुस गर्छ। यो हुन्छ। लग्नमा राहु छ र राहु र सूर्य तपाईँको लग्नमा छ या राहु र चन्द्रमा लग्नमा छ, पञ्चम र नवममा एकैसाथ या फरक फरक तरिकाले शनि र मङ्गल बसेको छन्। जस्तै पञ्चममा शनि र मङ्गल एकैचोटि बस्थ्यो त्यो पनि काम गर्छ, नवममा शनि र मङ्गल एकैचोटि बस्थ्यो त्यो पनि काम गर्छ, अथवा शनि र मङ्गल मध्ये एउटा पञ्चममा अर्को नवममा, तर लग्नमा चाहिँ राहु चन्द्र या सूर्यसँग छ भने यसले नेत्र विकार गर्छ, भूत प्रेत आदि इत्यादिको दोष हुन्छ। मैले यस्तो प्रेडिक्सन अर्को एकजनालाई पनि गरेको थिएँ, उसले पनि इन्डियाको मान्छे थियो, अनि उसले पनि त्यसको मलाई आफ्नै एक्सपिरियन्सहरू सेयर गरेको थियो। मैले भन्नु खोजेको के भन्दा त्यो कुराहरू हामीले बुझ्नु पर्यो। अब दोष निवारणको कुरा छ, त्यसको विषयमा मैले भने। अब प्रेतादि सापको कार्य योग हेर्नुहोस् है, प्रेतको कुराहरू आउनु छ। पितृकार्य श्राद्ध तर्पण आदि नगर्नाले है त्यो पितृहरू चाहिँ प्रेत रूपमा प्राप्त भएर बसेका हुन्छन्, तब तिनीहरूको सापको कारणले गर्दाखेरि वंश अगाडि बढ्न सक्दैन। जन्म लग्नमा यो वक्षमाण योगको योगहरूलाई हेरेर यो योग भन्नु यी कुराहरू भन्नुपर्दछ भन्नु चाहिँ वक्षमाण योग भन्नुभयो पराशर ऋषिले होइन, कसले? भगवान शिवले। भगवान शिवले बताउँदै हुनुहुन्छ नि त अब यो सबै होइन, पराशर ऋषिको थ्रुबाट भगवान शिवले, मतलब पराशर ऋषिले भगवान शिवले यसो भन्नुभयो भनेर सुरु गर्नुभएछ। अब कस्तो कस्तो हुँदाखेरि प्रेत दोष हुँदो रहेछ। ल होइन, श्राद्ध नगर्नु भनेको कारण चाहिँ के पितृदोष भन्छौँ हामीले, तर पितृ होइन, श्राद्ध नगर्दा ती पितृ चाहिँ प्रेत हुने रहेछन्। यो त प्रेत दोष रहेछ पितृदोष भन्दा पनि। ल है, कुरा यसरी आएको छ। सूर्य पञ्चममा सूर्य र शनि हो, सप्तममा क्षीण चन्द्रमा, लग्न र द्वादशमा बृहस्पति र राहु छ भनेदेखि एउटा पोइन्ट, यो एउटा पोइन्ट सम्झिनु होला। पञ्चमे शनि अष्टममा छ, लग्नमा मङ्गल छ, बृहस्पति पनि अष्टममै छ भने यसले दुईटा पोइन्ट बनायो। लग्नमा पापग्रह छ, 12औं घरमा सूर्य छ, पञ्चम भावमा मङ्गल बुध र शनि छ र पञ्चमेश अष्टम भावमा छ। यो तिनवटा पोइन्ट भयो। लग्नमा राहु छ, पञ्चममा शनि छ, अष्टम भावमा बृहस्पति छ। यो चारवटा पोइन्ट भयो। यो चारवटा अवस्थाहरूमा प्रेत श्रापको कारणले गर्दाखेरि सन्तान हानि हुन्छ, प्रेत बाधा हुन्छ सन्तानलाई। यो पोइन्टहरू लेख्न अलिकति गाह्रो छ, यो मलाई थाहा छ। म यो हालिदिए पछाडि तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट लागेको कुराहरू छ भने तपाईँहरूले लेख्नुहोला, मेरो युट्युब च्यानलमा गएर मजाले हेर्नुहोला है त। म त्यो हालिदिन्छु, मैले हिजोसम्मको सबै हालिदिएको छ, म यो पनि हालिदिन्छु है। अब लग्नमा राहु छ, शुक्र र बृहस्पति छ, तिनवटा छ। चन्द्रमा र शनि कुनै पनि भावमा एकै साथमा छ र लग्नेश चाहिँ अष्टम भावमा छ, एउटा पोइन्ट। पञ्चमेश नीच राशिमा छ, बृहस्पति पनि नीच राशिमा छ र त्यो बृहस्पतिलाई कुनै नीच राशिमा बसेको ग्रहले दृष्टि दिइरहेछ, दोस्रो पोइन्ट। शनि लग्नमा छ, पञ्चममा राहु छ, अष्टम स्थानमा सूर्य छ भनेदेखि र द्वादश स्थानमा मङ्गल छ भनेदेखि शनि चाहिँ कहाँ भयो? लग्नमा, पञ्चममा राहु, अष्टममा सूर्य र बाह्रौँमा मङ्गल। हेर्नु है, 1 5 8 12 को कुरा गर्नुभएछ। यो अर्को पोइन्ट, तेस्रो पोइन्ट भयो। सप्तमेश छैटौँ आठौँ बाह्रौँ भावमा छ, पञ्चममा चन्द्रमा छ, लग्नमा शनि र गुलिक। ल हेर्नुहोस् गुलिकको कति महत्त्व छ, सँगै छ भनेदेखि अर्को पोइन्ट है। अष्टमेश पञ्चममा शनि र शुक्रको साथमा छ, अष्टम भावको मालिक शनि र शुक्र चाहिँ पञ्चम भावमा छ र बृहस्पति अष्टममा छ भनेदेखि यो सबै योगहरूमा प्रेत सापको कारणले गर्दा सन्तान हानि हुन्छ। सन्तान हानि हुन्छ भन्ने त हामीलाई थाहा भयो, तर के को कारणले गर्दा? प्रेत सापको कारणले गर्दा। प्रेत साप किन आइरहेछ? बाउबाजेको श्राद्ध तर्पण आदि इत्यादि नगरे भएर। यसलाई हामीले पितृदोषमा गणना गर्छौँ, तर पराशर ऋषिले पितृहरूको चाहिँ ती कर्म नहुँदाखेरि तिनीहरू प्रेत हुन्छन् भनिदिनु भयो। त्यही भएर यो प्रेत सापको कारणले गर्दाखेरि भन्नुभयो, त्यो शब्द त्यसरी प्रयोग गर्नुभएको छ। अब यहाँ दोष शान्तिको विभिन्न नियमहरू छ, कसरी गर्ने, के गरी गर्ने, विभिन्न पूजा आजा तरिकाहरू, मन्त्र आदि इत्यादिको रुद्राभिषेकदेखि लिएर सबै कुराहरू छ यहाँनिर। त्यो कुराहरू चाहिँ अब तपाईँहरूले पढ्नुहोला। अब यहाँनिर पराशर ऋषिले के भन्दै हुनुहुन्छ त भन्दाखेरि ग्रह योगले निसन्तान योग। अब ग्रहको कस्ता कस्ता खालको योगहरूले गर्दाखेरि सन्तान हुनु। अब चाहिँ ग्रह योग आयो, अघिसम्म श्रापको कुरा आएको थियो भने अब यहाँ चाहिँ ग्रह योग आयो। दोस्रो, पञ्चम र सप्तम भावको मालिक पाप राशिमा पापयुक्त एकत्र छन् या यसैको नवांशमा पाप राशिको नवांशमा बसेका छन् भनेदेखि एउटा पोइन्ट। पञ्चम, सप्तम र नवम पाप ग्रहको राशिमा छन् हैन, र पाप ग्रहले नै दृष्टियुक्ति गरेको छ, अथवा पाप नवांशमा छन् र पाप ग्रहले दृष्टियुक्ति गरेका छन्। एकदम है यो कुरा चाहिन्छ। अनि द्वादशेशको नवांशेश, द्वादशेशको नवांशेश मतलब द्वादश भावको मालिक जुन नवांशमा गएर बसेको छ त्यो नवांशको पनि स्वामी, त्यस्तो खालको कुरा गर्यो। यदि अष्टम भावमा छ र पञ्चमेश क्रूर षष्ट्यांशमा छ भनेदेखि, क्रूर षष्ट्यांश भनेको पाप ग्रहको राशि वर्ग आदि इत्यादिमा सबै पाप पापमा गयो भने त्यसलाई क्रूर षष्ट्यांश भनिन्छ। अनि लग्न र पञ्चम भावको मालिक 6, 8, 12 भावमा छ, बृहस्पति निचो राशिमा छ, अनि पञ्चममा कुनै नपुंसक ग्रह शनि या बुध मध्ये एउटा छ भनेदेखि यो तिनवटा पोइन्ट है। बृहस्पति क्रूर षष्ट्यांशमा छ र पञ्चमेश अष्टम भावमा र अष्टमेश पञ्चम भावमा छ, यो अर्को पोइन्ट भयो। यो सबै योगहरूमा सन्तान हुँदैनन्। अब यस्तो खालको योगमा चाहिँ सन्तान नभएपछि जुन ग्रहले गर्दाखेरि सन्तानमा बाधा पुर्याएको छ त्यो ग्रहको शान्ति गर्नु। कसको शान्ति गर्नु? पञ्चमेशको शान्ति गर्नु। त्यसरी बुझ्नु पर्यो। विलम्बले पुत्र योग। अब विलम्बले पुत्र योगको बारेमा के भन्दै हुनुहुन्छ त? मङ्गल लग्नेश भएर उच्च राशिमा छ र अष्टम स्थानमा सूर्य शनि छ भनेदेखि र यसमा चाहिँ शुभ ग्रहको दृष्टि हुनु पर्यो, पहिले त्यो कुरा चाहिँ हेर्नु पर्यो। अनि लग्नमा शनि छ, अष्टममा बृहस्पति छ, द्वादशमा मङ्गल छ, यो अनि यी तिनवटा मध्ये एउटा कुनै पनि शुभ दृष्टि या उच्च राशिमा छ भनेदेखि दुईटा पोइन्ट है। पञ्चममा शनि छ, बुध छ र बृहस्पति छ। शनि, बुध र बृहस्पति पञ्चममा छ र पञ्चमे शुभ राशिमा लग्नमा या कुनै पनि शुभ भावमा बसेको छ भनेदेखि तिनवटा पोइन्ट। पञ्चममा राहु, सूर्य, शुक्र, बृहस्पति छ, शुभ राशिमा शुभ दृष्ट भएर बसेको छ तथा पञ्चमेश पनि शुभ ग्रहकै राशिमा छ भनेदेखि चारवटा पोइन्ट। लग्नमा शुभ ग्रह छ, दोस्रो भावमा पाप ग्रह छ, तृतीय भावमा पाप ग्रह छ र चाहिँ पञ्चमेश शुभ राशिमा बसेको छ भनेदेखि यो सबै पाँच योगहरूमा चाहिँ के हुन्छ त? एकदम ढिला विवाह गरेको एकदम ढिला सन्तान हुन्छ नि, त्यस्तो खालको चाहिँ हुन्छ। मतलब अब बाउ 45-50 वर्षको उमेरमा गएर सन्तान हुने यो हुन्छ। जस्तै हाम्रै हरिवंश आचार्यको पनि त बुवा लगभग लगभग 60 वर्ष आसपास पुगिसक्नु भएको थियो अरे उनी जन्मिने बेलामा, होइन? यसको कुरा पनि उल्लेख छ। त्यसरी नै बुझ्नु पर्यो एक प्रकारले हामीले है।
मम्मी थाक्नु भएछ, अहिले थाकेर बस्नु।
दत्तक पुत्र योग भने दत्तक भनेको अब पालेको पुत्रहरू यस्तै यस्तै हुन्छ होइन। पञ्चममा मङ्गल र शनि छ, अनि तृतीय र छ मतलब लग्न चाहिँ मिथुन या कन्या छ अरे। अनि लग्नलाई चाहिँ या कि त लग्न यस्तो भयो, मिथुन र कन्या लग्न छ, तीमध्ये चाहिँ लग्नमा बुध छ या लग्नमा बुधको दृष्टि छ र पञ्चम भावमा मङ्गल र शनि छ भनेदेखि चाहिँ यो यसले एउटा योग बनायो। अनि पञ्चम भावमा मिथुन या कन्या राशि छ अथवा मकर या कुम्भ राशि छ र पञ्चम भावमा शनि र गुलिक यो दुइटैले चाहिँ युक्ति या दृष्टि गरेको छ है। यो दुईटा पोइन्ट भयो। पञ्चम भावमा मिथुन या कन्या राशि छ, बुध पञ्चम भावमा बसेको छ या पञ्चम भावलाई दृष्टि दिएको छ है, अथवा मकर या कुम्भ लग्नमा बुध पञ्चम भावमा, यो भनेको कुरो एउटै भयो जस्तो लाग्यो है। बुध पञ्चम भावमा गएर बसेको छ भनेदेखि यो भनेको अर्को तिनवटा पोइन्ट। सप्तमेश एकादशमा छ र पञ्चमेश शुभयुक्त एवं पञ्चम भावमा बुध या शनि छ, यो चारवटा पोइन्ट। पञ्चमेश शनिसँग छ, मङ्गललाई शुभ ग्रहको दृष्टि छ अनि लग्नेश बुधको नवांशमा छ भने बुध ग्रह धेरै रिपिट भयो है, यहाँनिर विचार गर्नु किन रिपिट भयो भन्ने कुरा है। पञ्चमेश नवम भावमा छ, अनि नवमेश दशम भावमा छ र पञ्चम भावमा शनिको दृष्टि छ भनेदेखि यो चारैवटा योगमा दत्तक पुत्र हुन्छ नि। दत्तक पुत्र भनेको आफ्नो सन्तान नभएर चाहिँ त्यो गोद लिएको सन्तान भन्छ नि हिन्दीमा हैन, त्यस्तो खालको सन्तान हुन्छ भनिरहेछ है। बुधको धेरै महत्त्वपूर्ण भूमिका यहाँनिर आइरहेछ। दोस्रो र सप्तम भावको मतलब वृष या तुला लग्नको जन्म छ र शुक्र उच्च राशिमा छ अनि शनि चाहिँ पञ्चम घरमा छ र बृहस्पति बलवान छ भने, अथवा पञ्चमेश चन्द्रमा मतलब पञ्चमेश चन्द्रमा चाहिँ मीन लग्नको कुण्डली हुनु पर्यो र लग्न र पञ्चम भावमा शनि र बृहस्पति बलवान छ भनेदेखि यो दुईटा कुरा भयो। अनि पञ्चमेश सूर्य लग्नमा छ, मतलब मेष लग्नको कुण्डलीमा लग्नमा सूर्य हुनु पर्यो, शनि र बुध पञ्चम भावमा छ र पञ्चमेश चाहिँ अब बलि भनेको यसै पनि बलि नै हुनु परिहाल्यो, पञ्चमेश लग्नमा आइसकेपछि मेष राशि हुन्छ त्यो बलि हुन्छ है। लग्नेश भएर बुध पञ्चम भावमा गएर बसेको छ र मङ्गलबाट दृष्टि छ र बृहस्पति 11औं भावमा छ भनेदेखि यो चारवटा पोइन्ट भयो। लग्नेश बृहस्पति भएर पञ्चम भावमा शनिको लग्नेश बृहस्पति भएर पञ्चम भावमा होस् र त्यसलाई शनिको दृष्टि होस् र पञ्चमेश पनि के होस् त भन्दा मेष या वृश्चिक राशिमा छ भनेदेखि यो अवस्थामा यो जति पनि योगहरू छ यो सबै दत्तक पुत्रको योग हुन्छ भनेर पराशर ऋषिले भन्दै हुनुहुन्छ है। अब आजको सबैभन्दा लास्ट टपिक बहुपुत्र योग, एकदम धेरै पुत्र एकदम धेरै सन्तानहरू हुन्छ भन्ने खालको जुन योग छ त्यो चाहिँ कस्तो हुन्छ भन्दा यो योग कस्तो छ भन्दा पञ्चममा राहु सूर्य बुध छन् रे, बृहस्पति शुभयुक्त भएर अथवा शुभ ग्रहको दृष्ट भएर बसिरहेछ भनेदेखि त्यो अब बाँकी शुभयुक्त र शुभ दृष्ट भने कस्तो बाँकी रह्यो, एउटा शुक्र त बाँकी रह्यो नि, बुध त पञ्चममा गइगयो होइन। त्यो हिसाबले बुझ्नु होला, यहाँनिर जे भन्दै हुनुहुन्छ त्यो कुरालाई चाहिँ यसरी बुझ्नु होला। अनि पञ्चम भावमा शुभ राशिमा छ, पञ्चमै शुभ राशिमा छ र शुभ दृष्टि छ र बृहस्पति केन्द्र त्रिकोणमा बसेको छ, दुईटा पोइन्ट। लग्नेश पञ्चममा छ र पञ्चमेश लग्नमा छ र बृहस्पति केन्द्र त्रिकोणमा छ, तिनटा पोइन्ट। पञ्चममा राहु छ अनि त्यो राहु चाहिँ शनिको नवांशमा चाहिँ हुनु भएन अरे, नभएको होस् अरे शनिको नवांशमा है। अनि त्यो राहुलाई चाहिँ शुभ ग्रहले दृष्टि दिएको छ भनेदेखि चारवटा पोइन्ट। पञ्चमेश उच्च राशिमा छ, लग्नेश शुभयुक्त छ, बृहस्पति पनि शुभ अवस्थामा छ भनेदेखि यो पाँचवटा पोइन्ट है। अनि पञ्चम भावमा पञ्चमेशै बसिरहेछ अथवा बृहस्पति बसिरहेछ पञ्चम भावमा र शुभ ग्रहले दृष्टि दिइरहेको छ भनेदेखि यो सबै योगहरूमा चाहिँ बहुपुत्र योग महर्षिले भन्नुभएको छ। बहुपुत्र योग भनेको एकदम धेरै सन्तानहरू हुन्छन् भनेर भन्नुभएको छ हो। बृहस्पति पूर्ण बलवान हो रे, बृहस्पति पूर्ण बलवान हुनु पर्यो एउटा पोइन्ट। लग्नेश पञ्चममा छ दोस्रो पोइन्ट है। पञ्चमेश पनि बली छ है। अनि बृहस्पति वर्गोत्तम नवांशमा छ, लग्नेश शुभ ग्रहको नवांशमा छ र यसलाई चाहिँ पञ्चमेशको पनि दृष्टि या योग छ भनेदेखि अर्को पोइन्ट भयो। द्वितीय पञ्चम भावमा छ, बलवान हुनु पर्यो र बृहस्पति वैशेषिक अंशमा गएर बसेको छ। वैशेषिक अंश कसरी हेर्ने?
बृहस्पतिको च्याप्टर 1तिर के अरे भोल्युम 1को च्याप्टरतिर गएर दौडेर हेर्नुहोस्। वैशेषिक अंश भनेको कुनै पनि मलाई जहाँसम्म लाग्छ 7 या 8 वर्ग कुण्डलीमा बृहस्पति उच्च स्वगृही अलिकति त्यस्तो हिसाबले बसेको हुनु पर्यो है। अनि पञ्चमेश उच्चगत छ है, एकछिन म्युट गरिदियो। पञ्चमेश उच्चगत छ या लग्नेश र पञ्चमेश एकअर्काको राशिमा छ र एकअर्कालाई पूर्ण दृष्टिले हेर्छ भनेदेखि लग्नेश र पञ्चमेश एकअर्काको राशिमा भएर एकअर्कालाई पूर्ण दृष्टिले कहाँ हेर्ला? 12 9। यो चाहिँ कुण्डली बनाएरै चेक गर्नुपर्छ है, अनि थाहा हुन्छ। पञ्चमेशको नवांशेष, ल पञ्चमेश जुन नवांशमा गएर बसेको छ त्यो नवांशको स्वामी, जस्तै कसैको मेष लग्नमा कुण्डली छ, पञ्चमेश सूर्य हुन्छ, सूर्य गएर चाहिँ तपाईँको मकर नवांशमा बसेको छ भनेदेखि शनि ग्रहलाई हेर्नु त्यहाँनिर, त्यस्तो भन्न खोजेको हो। शुभ ग्रहसँग युक्त या दृष्टि छ भनेदेखि है, लग्नेश र पञ्चमेश केन्द्रमा शुभयुक्त छ भनेदेखि र द्वितीयश बलवान छ भनेदेखि यो सबै योगहरूमा चाहिँ के हुन्छ त? बहुपुत्र योग हुन्छ। अब आजभोलिको समयमा बहुपुत्र योग हेरेर काम छैन, तर पनि मैले भनिदिएँ बहुपुत्र भनेको धेरैजना सन्तानहरू हुन्छन्, 3टा या 3 भन्दा धेरैलाई बहुपुत्र योग भनिन्छ संस्कृतमा है। किनभने संस्कृतमा जहिले पनि हामीले नेपालीमा एक वचन र बहुवचन भनेर पढ्छौँ भने संस्कृतमा एक वचन, दुई वचन, बहुवचन हुन्छ। बहुवचन भनेको 3 या 3 भन्दा धेरै हो। त्यो भएको कारणले गर्दाखेरि 3 या 3 भन्दा धेरै छोराहरू हुने योग हो क्या खासमा यो, त्यसरी बुझ्नुपर्छ है। लग्ने सप्तममा र सप्तमेश लग्नमा र द्वितीयश लग्नमा, द्वितीयश पनि लग्नमा छ भने एउटा पोइन्ट। सप्तमेश के भयो? दारेशी ग्रह संयुक्त, सप्तमेश शुभ ग्रहसँग युक्त छ अनि लग्न दोस्रो र पञ्चम भावहरूको भावको मालिक चाहिँ यिनीहरूको चाहिँ स्थिति नवांश कुण्डलीमा चाहिँ शुभ अवस्थामा छ, स्वराशिमा या उच्च राशि आदि शुभ अवस्थामा छ भनेदेखि यो सबै बहुपुत्र योग हुन्छ। बहुपुत्र योगहरूको आंशिक घटना छ भनेदेखि चाहिँ यसले चाहिँ के गराउँछ त भन्दाखेरि पुत्रोत्पत्तिको चाहिँ एकदमै राम्रो योग छ भनेर विचार गर्न सकिन्छ भनेर यहाँनिर भगवान शिवले भन्नुभयो। र यसैको साथसाथै इति बृहत् पराशर होराशास्त्रे नेपाली व्याख्यायाम पूर्व शाप फलाध्यायः षडशीतितमः अध्याय 86 समाप्त। कमेन्ट खोलिदिउँ अब। आज नयाँ कुरा थाहा भयो, कतिजनालाई थाहा भयो ल भन्नुहोस् त। कमेन्ट खोलिदिउँ, कसले बन्द गर्नुभयो साथी? मलाई थाहा छैन। कमेन्ट खोलिदिउँ, कमेन्ट खोलिदिउँ ल भन्नुहोस्। अब प्रश्नहरू सोध्नुहोस्, प्रश्नहरू राख्नुहोस् है। नबुझेका टपिकहरू केही छ भनेदेखि सोध्नुहोस्। आज एकदम विशेष कुराहरू भयो। जति सक्दो लग्न र पञ्चम भाव शुभ छ, यहाँ एउटा कुरा क्लियर गरिदिन्छु। लग्न र पञ्चम भाव शुभ छ, पञ्चमेश पनि शुभ अवस्थामा छ र बृहस्पति एउटा अलिकति गतिलो भइदियो। लग्न पञ्चम या पञ्चमेश मध्ये एउटा स्थानमा बृहस्पतिको दृष्टि या यिनीहरूको स्वामीलाई बृहस्पतिको दृष्टि परिदियो भने यो सन्तान योगको लागि सुयोग हुन्छ, एकदमै राम्रो योग हुन्छ। यति सबभन्दा यत्रो च्याप्टर पढ्दाखेरि मैले यति कुरा बुझेँ है। अर्को कुरा के भन्दाखेरि यदि के गरी लग्न र पञ्चममा पाप ग्रह छ, पञ्चमेश पनि 6 8 12 मा गएर बसेको छ र बृहस्पति पनि कमजोर छ अथवा पञ्चमेश कुनै पाप ग्रहसँग गएर बसेको छ भनेदेखि यसले चाहिँ सन्तान सुख दिँदैन। यत्रो च्याप्टरबाट सब अन्तिमको निचोड यति हो, अन्तिम निचोडै यही हो। ल हिजो र आज हामीले जति पनि पढ्यौँ निचोडै यही हो है। कहिलेकाहीँ मैले भनिरहेको हुन्छ नि, तपाईँको बुवा हजुरबाले यसो गर्नुभएको थियो, यस्तो गर्नुभएको थियो, यो रिलेटेड कुरा यो गर्नुभएको थियो भनेर मैले प्रायः सोधिरहेको हुन्थेँ नि।
त्यो किन सोधिरहेको हुन्थेँ त मैले भन्दा बाबुबाजेले गरेको कर्म हामीलाई आउँछ, त्यही भएर सोधिरहेको। ग्रह यो जन्ममा अस्त भएर किन आउँछ? अस्त त छ ग्रह, जसले पनि भन्न सक्छ, किन आउँछ अस्त भएर ग्रह? पूर्वजन्ममा त्यो ग्रह रिलेटेड सबै कुराको उसले उपभोग गरेर भ्यायो, सिद्धा आयो कि सक्यो क्या, त्यही भएर अस्त भएर आयो क्या है। बक्री किन भयो? पूर्वजन्ममा त्यो ग्रहसँग सम्बन्धित कार्यहरू यो व्यक्तिले राम्रोसँग ध्यान दिएन, जुन कुरामा उत्तरदायित्व र जिम्मेवारी रूपले गर्नुपर्ने थियो त्यो कुरामा जिम्मेवारी र उत्तरदायित्व यसले निभाएन, त्यही भएर ग्रह के भयो? बक्री भयो है। निचो किन भयो? त्यो ग्रहसँग सम्बन्धित शक्तिहरू उसले दुरुपयोग गर्यो, त्यही भएर यो जन्ममा त्यो ग्रह निचो भयो। त्यही भएर त्यो ग्रहसँग सम्बन्धित कुराहरू प्राप्त गर्नलाई यो जन्ममा उसले बहुत कठिन गर्नु पाउँछ, नपाउने होइन, तर परिश्रम ज्यादा, डबल इन्टु टूले जान्छ परिश्रम, अनि मात्र पाउँछ। उसलाई त्यो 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 जुन कुरा उसले प्राप्त गरेको हुन्छ नि लाइफमा, त्यो ग्रहसँग सम्बन्धित, त्यसको महत्त्व उसलाई मात्र थाहा हुन्छ कि त्यसमा कति मिहिनेतले त्यो कुरा प्राप्त हुन्छ भनेर। तर उच्च ग्रहले यो सोध्दैन, सोच्दै सोच्दैन। उच्च ग्रहले त चिल, उसले पूर्वजन्ममा त्यो ग्रहसँग सम्बन्धित पुण्य गरेर आएको छ, यो जन्ममा उसले त्यो ग्रह उच्च पायो होइन, या स्वगृही पायो। स्वगृही पाउनु पनि त एउटा पुण्य नै कारणले गर्दाखेरि हो। दुईटा मध्ये एउटा केही न केही
पिकनिक गएको जस्तो के प्रभु, पिकनिक गएको जस्तो, पिकनिक गएको मान्छेले के खर्च गर्ने, यो यसलाई कति पैसा हाल्ने केही सोध्दैन, बिन्दास घुम्दिन्छ नि त्यो त्यहाँ। अब निजो ग्रह चाहिँ कतै केही राम्रो देख्यो भने नि यो महिना तलब यता यता जान्छ, त्यो किन पुग्दैन भनेर सोच।
जस्तै बृहस्पति निचो भयो भने उसको आफ्नो विद्यालय गुरुहरूलाई पेल्यो क्या,
फेरि
अनि ल अब योपालि लुला खा भनेर उसलाई बृहस्पति निचो हालिदियो होइन। शुक्र निचो भयो भनेदेखि उसले पूर्वजन्ममा आफ्नो पैसाको अनावश्यक रूपमा चाहिँ या पैसाको धन खर्च गर्यो अनावश्यक रूपमा। एउटा कुरा विचार गर्नु होइन, यो कुराहरू अलिकति भन्न अलिकति अप्ठ्यारो हो हुन चाहिँ। शुक्र निचो छ कुनै कुण्डलीमा र पाप ग्रहले दृष्टि गरिरहेको छ, पाप ग्रहसँग युक्ति छ, त्यो फ्यामिलीमा हेर्नुहोस् होइन, उसको दिदी बहिनी भाउजू बुहारी आमा भनौँ न सानीमा आदि कोही न कोही एकजनालाई परिवारमा यस्तो नराम्रो तरिकाले चाहिँ त्यो ट्रिट गरिरह, त्यो यस्तो नराम्रो तरिकाले व्यवहार गरिरहेको हुन्छ नि, एकदम नराम्रो तरिकाले उसलाई मर्नु न बाँच्नु जस्तो खालको बनाइन्छ। उसलाई चाहिँ म यो परिवारको हिस्सा नै होइन, मलाई परिवारको हिस्सा भइदिए माया गर्थेँ नि भन्ने खालको जस्तो स्थितिसम्म सोच्न पर्ने खालको बाध्य बनाइदिरहेको हुन्छ। शुक्र कमजोर छ भने कुण्डलीमा, शुक्र निचो राशिमा ल मानिलिउँ राहुसँग आयो, शनिले दृष्टि दियो या मङ्गलले दृष्टि दियो होइन, त्यो छ भने त्यो हेर्नु होला, एकचोटि चेक गर्नु होला यो कुरा एकदम मिल्छ। दिदीबहिनीहरूलाई दुःख दिया हुन्छ, दिदीबहिनी आमा कोही न कोही एकजना लेडिज पीडित भएको हुन्छ क्या त्यहाँ,
एकदम यसलाई छैटौँ
मरौँ कि बाँचौँ भन्ने खालको जस्तो स्थिति बनाइदिया हुन्छ।
प्राय हुन्छ। यसलाई यसरी नै लिन मिल्छ र अब छैटौँ घरको शुक्र जुनसुकै राशिमा भए पनि निचो नभए पनि त्यहाँबाट नि केही आउँछ।
त्यहाँबाट नि आउँछ। त्यहाँबाट चाहिँ के आउँछ भन्दाखेरि त्यसलाई अब त्यो शुक्र चाहिँ अब कस्तो राशि राहु आदि इत्यादिसँग छ भनेदेखि लिन मिल्यो। कहिलेकाहीँ तुला लग्नमा यो कुरा अलिकति लागु हुँदैन। किन लागु हुँदैन भन्दाखेरि पराशर ऋषिले के भन्नुभएछ भन्दाखेरि पराशर ऋषिले लग्नेश उच्च भएर बसेको छ या सोग्री भएर बसेको छ लग्नमा, या लग्नेशले लग्नमा दृष्टि दिएको छ र छैटौँको मालिक 6 8 12 को मालिक चाहिँ 6 8 12 मै छ कुनै पनि प्रकारले भनेदेखि यो राजयोग हुन्छ भन्नुभएको छ। तुला लग्नमा छैटौँ घरमा मीन राशि पर्छ, लग्नेश सिधै उच्च भयो, कन्डिसन फुलफिल भयो। तुला लग्नमा अष्टम भावमा के पर्छ? वृष राशि पर्छ। वृष राशिको मालिक कहाँ आयो? छैटौँमा आयो। यो हिसाबले तुला लग्नमा छैटौँको शुक्र यसै पनि विपरीत राजयोग हुन्छ क्या।
तर त्यसलाई पनि यदि केही गरी राहु मङ्गल आदिको प्रभाव आयो भने त हामीले यो नहोला भन्न सकिन्न, नहोला भन्न सकिन्न, जति भन्न सकिन्छ। तर प्रभाव चाहिँ हेरौँ राहु मङ्गल किन राजा भयो भन्दैमा उसलाई उसको फ्यामिलीमा त्यस्तो खालको घटना नघटेको भन्ने त हुन्न नि त। शुक्र र बृहस्पति कर्कट लग्नको 12th भावमा, त्यो हिसाबले हेर्ने हो है। अब यही कारणले गर्दाखेरि चाहिँ अब जो स्त्री चाहिँ त्यसरी पीडित भयो नि सुरुमा, त्यही कारणले गर्दा उनीहरूकै परिवारमा चाहिँ पछि गएर कहीँ न कहीँ वंशमा अलिकति समस्या आउँछ, वंश उत्पत्ति अगाडि सर्न बढ्नको लागि गाह्रो हुन्छ। हामीले यसरी बुझ्ने हो। बिपिएचएसको हिजो र आज पढेको जुन टपिक छ त्यो टपिकभरि मध्येको सबैभन्दा बढी महत्त्वपूर्ण कुरा भनेको लग्न र पञ्चम शुभ हुनु पर्यो, बृहस्पति र पञ्चमेश पनि शुभ हुनु पर्यो, बस सिद्धियो। लग्न र पञ्चममा पाप ग्रह छ, बृहस्पति र पञ्चमेश 6, 8, 12 मा छ भनेदेखि सन्तान भएर पनि सुखी हुन्न, या सन्तान हुन्न, या मिसक्यारिज हुन्छ, या एबोर्सन आदि इत्यादिको प्रब्लम हुन्छ, केही न केही प्रब्लम दिन्छ। त्यो खालको हुन्छ। सिम्पल बुझाइ, योभन्दा धेरै डिपली जान खोजेर सबै कण्ठ पार्छु भने केही नै बुझ्न सकिन्न। यो नै सूत्र हो, यही दुईवटा सूत्रलाई नै तपाईँले एकदमै यसलाई इलाबोरेट गर्दै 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 जानुभयो भनेदेखि यो बिपिएचएसको यो च्याप्टरै बन्ने हो क्या। पराशर ऋषिले चाहिँ पढ्ने मान्छेहरू चाहिँ होइन अलिकति डिटेलली बुझ है, मैले भन्न खोजेको यो हो, मैले यो भन्न खोजेको, अब तिमीहरू यसलाई समेटेर हेर, यसरी हेर भनेर पराशर ऋषिले चाहिँ डिटेलमा भनिदिनु भएको क्या। टिनेजमा नबुझेर बाबा आमाले भनेको नमान्दा दोष लाउँछ अरे। अब कस्तो किसिमको छ भन्ने कुरा हो, बाबा आमाले के भनेका छन् र त्यो कुरालाई तपाईँले नकार्दाखेरि अब त्यो टिनेजको कुरालाई चाहिँ कसरी हेरिन्छ भन्दाखेरि तपाईँको बुवा आमाले के भन्नुभएको थियो र तपाईँले के नमान्नुभयो भन्ने कुरा हो। जस्तै कहिलेकाहीँ अब तपाईँले मान्न पर्ने कुरालाई नै नकार्नु भइरहेछ, तर तपाईँलाई अहिले पछुतो लागिरहेछ, अहिले तपाईँले चाहिँ बुवा आमाले भनेको कुरा मान्नुभएछ, त्यो बेला मैले गल्ती गरेछु भन्ने पछुतो लागिरहेछ, बुवा आमालाई सरी भन्न सक्नुहुन्छ भनेदेखि त्यसको दोष लाग्दैन, लाग्दैन, त्यो 100% लाग्दैन है। यसरी बुझ्न सकिन्छ, त्यसको दोष लाग्दैन। तर तपाईँले त्यो बेलाको कुराको गल्ती गरेको कुराको रियलाइज गर्नु भएन, अझै पनि अलिकति व्यवस्था गरेर हिँड्नुहुन्छ, वास्ता गर्नुहुन्न होइन, हे के भयो र भने जस्तो खालको तरिकाले सोच्नुहुन्छ भने चाहिँ त्यसको दोष लाग्छ। त्यो हो। त्यही भएर त भगवान् शिवले कर्म विपाक संहितामा किन प्रायश्चित्त कर्मको फल बताउनु भयो त? प्रायश्चित्त नगरिकन त केही नै हुनेवाला छैन। हो, तपाईँलाई त्यसको चाहिँ दुःख छ, मानिएन, ओहो भन्ने पर्यो र बुवा आमासँगै हुनुहुन्छ भने केही नगर्नु होइन, बुवा आमाको खुट्टा दबाइदिनु, कहिले कहिले के गरिदिनु, राम्रो गरिदिनु, त्यो कटिन्छ, त्यो दोष कटिन्छ। किनभने बुवा आमा प्रसन्न भइसकेपछि, बुवा आमा जुन दुःखी हुनुभएको छ नि, प्रसन्न भइसकेपछि कुरा मिल्छ। जस्तै अब हाम्रो धुन्धकारीको कथा आउँछ श्रीमद् भागवतमा, अजामिलको कथा आउँछ श्रीमद् भागवतमा। बुवा आमा दुखी भएन नि त्यसको कारणले गर्दाखेरि, यिनीहरूको कारणले गर्दा दुखी भएछन् होइन। अनि त्यसको फल के पायो त उसले भन्दा निन्दित हुनु पर्यो समाजमा, एउटा निन्दित हुनु पर्यो, अर्को मर्नु पर्यो। त्यस मृत्यु पनि कस्तो भयो, मर्न त जो नि मर्छ होइन, किरा फट्याङ्ग्रादेखि लिएर होइन कुकुर बिराला आदि इत्यादि सबै मर्छ जन्मिया चिज जति। तर मुक्त हुनु र मर्नुमा नि फरक पर्ला नि त होइन। र भनौँ न, अनि त्यसमाथि नि अजामिल होइन, धुन्धकारीको मृत्यु कस्तो भयो हेर्नुहोस्, उसैको कर्मले निम्त्याएको मृत्यु हो नि त। मैले भन्नु खोजेको के भन्दा हामी मर्नुपर्छ भन्ने होइन, त्यसको चाहिँ रिजल्ट जुन कन्सिक्वेन्स हुन्छ भनौँ न, एउटा जुन एउटा के भन्छ त्यसलाई, एउटा परिणाम हुन्छ, त्यो परिणाम राम्रो हुन्न कि, बुझ्नुभयो नि। त्यस्तो खालको। छैटौँमा बृहस्पतिको दृष्टि जहाँबाट नै हुन्छ हेर्नुहोस्, त्यहाँ सोधिरहनु भएको छ। दोस्रोमा बस्यो भने छैटौँमा हेर्छ, दशममा बस्यो भने छैटौँमा हेर्छ, बाह्रौँमा बस्यो भने छैटौँमा हेर्छ बृहस्पतिले। उसको कामै त्यही हो।
आजको सूत्रहरू यो तरिकाले बसेको छ, मतलब लुकेको छ, यो तरिकाले विचार गरिन सकिन्छ भन्ने तरिकाले भयो। अब आज ट्याप ट्याप पनि बढाउँ बढाउँ मजाले। अब आज हाम्रो लगभग लगभग आज हो, अनि भोलि र पर्सि शुक्रबार र आज के बार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार हो। अब भोलि 3 दिन, भोलि एक दिन चाहिँ हामी त्यो सामान्य कुराहरू गर्छौँ, सिद्धियो, अब लगभग सिद्धिन्छ है। आज बुधबार होइन, बिहिबार शुक्रबार, भोलि र पर्सिमा सिद्धिन्छ। शुक्रबार हामी इन्ड गर्छौँ है। तपाईँहरू आउनु होला, 42 जना हुनुहुन्छ, 42 जना आउनु होला, अलिअलि कुरा गर्छौँ, एक दुईवटा सूत्र बोल्दा बोल्दै जान्छ, लेख्नु होला है। केतु 5मा भयो भने सन्तान सुख हुन्छ हो गुरु। अब पञ्चमेश हेर्नु पर्यो, अब अघिदेखि यत्रो कुरा गरिसक्यो, अब फेरि त्यो कुरा नगर्नु। पञ्चम भावको मालिक पञ्चम भावमै सोग्री भइदियो, या पञ्चम भावको मालिक केन्द्र त्रिकोणमा कहीँ शुभ अवस्थामा गएर बृहस्पति आदिको दृष्टि अवस्थामा बसिरहेछ पञ्चम भावको मालिक भने पञ्चममा केतु भए पनि सन्तान दिन्छ। एकजना एउटा कुण्डली थियो क्या, त्यो कुण्डली के मकर लग्नको कुण्डली थियो, पञ्चम भावमा शुक्र र केतु वृष राशिमा थियो क्या। अब यो कुण्डलीलाई के भने पञ्चमेश केतुसँग छ, सन्तान हुँदैन, ह्यान त्यान यताउता भन्न मिल्छ मिल्दैन। पञ्चमेश त पञ्चममै जोगाइदियो नि त, अब आफ्नो राशि जोगिसक्यो त्यहाँनिर, जुन जस्तो सुकै ग्रह आए पनि एउटा छोरा छ क्या।
अब रेमेडी केतुको गरेर चल्नु पर्यो होइन, शुक्र त त्यहाँ छँदैछ, शुक्रले दिइसक्यो,
रेमेडी चाहिँ
हो।
केतुले ब्लक गरिरहेको, शुक्र गर्दै भइगयो।
तर एउटा छोरो जन्मिसक्यो, किन आफ्नै घरमा छ, तर अब पोजिसन आदि इत्यादि कुरामा त त्यहाँनिर त ब्लक आउनु भयो नि त, केही न केही कुरामा त फ्याली पञ्चम यस्तो हो कि स्त्रीको कुण्डलीमा पञ्चम भावमा चाहिँ केतु छ भनेदेखि यो गर्भाशयबाट जुन बच्चाहरू जन्मिने, भनौँ न फ्यालोपियन ट्युब कि के भन्दो रहेछ अङ्ग्रेजीमा, मलाई थाहा छैन अलि डिटेल चाहिँ, अब डाक्टर पढ्ने मान्छेलाई थाहा हुन्छ।
ए आफ्नै त्यही।
त्यसमा चाहिँ समस्या दिन्छ, जसको कारणले गर्दाखेरि बच्चा हुन गाह्रो हुन्छ है, टाइममा कन्सिभ नहुने भई गर्भमा आएको बच्चा बित्ने, एउटा सन्तान जन्मिसकेपछि गर्भ खस्किने जुन एउटा समस्या हुन्छ नि, यो पञ्चमको केतु लेडिजको कुण्डलीमा
पञ्चमको शुक्र केतु भने त त्यो लेडिज मान्छे त लास्टै खानपिन पनि ध्यान दिनु पर्यो 9 महिनासम्म होइन, त्यो त खानामै आयो झन् मेन।
आयो आयो है। अब केतु देखेर हामीले हुँदैन भन्नु त व्यर्थ भयो त्यहाँनिर, किन केतु जुन ग्रहको राशिमा छ त्यो ग्रहको स्वामी स्वगृही छ, उच्च गृही छ होइन, अथवा कुनै उच्च
अब आफ्नो घरमा देखेको अथवा त्यसमा बृहस्पतिको दृष्टि, धेरै कुरा हुन्छ नि त।
त्रिकोणमा त राजयोग पनि त पर्यो नि साँच्चै यो त।
हो, अब त्यो हो, त्यो कुरा चाहिँ हामीले
त्रिकोणेश त्रिकोणेश त्रिकोणमै छ र त्यहाँ राहु केतु सोग्री छ, राहु केतु पनि त्यहीँ छ भने त होइन, कुनै पनि कुण्डलीमा राहु केतु बसेको ठाउँमा त्यो त राजयोग
उहाँको चाहिँ कुण्डली हेरेर त्यो बेला मैले अब अरू अरू नि ग्रह हुन्छन् होइन, तपाईँको आमालाई चाहिँ तपाईँको हस्बेन्ड मन पर्दैन, तपाईँको म्यारिटल लाइफ चाहिँ राम्रो हुन्न भनेर प्रेडिक्सन दिएको थिएँ। अनि त्यो बेलामा अनि अब सबै डिटेल त्यति यति फलादेश गरिदिए पछाडि बाँकी डिटेल उहाँले भन्नुभयो है। धेरै कुरा केही गर्नु पर्दैन नि त, हामीले एउटा कुरा पक्ड्ने
परेन एकदम
होइन, त्यस्तो हुन्छ। अनि कारण पनि हुन्छ किन तपाईँको आमालाई तपाईँको हस्बेन्ड मन परेन भनेर। मन नपर्ने नै कारण हुन्छ। हेर्नुहोस् ज्योतिषशास्त्रमा होइन, कारणसहित निकाल्न सकिन्छ। म चाहिँ के भन्छु भन्दाखेरि, के भन्छु अब ज्योतिषशास्त्रमा होइन, जो वैवाहिक जीवन तपाईँको राम्रो हुन्न भन्न सकिन्छ, स्वाभाविक हो। तर किन एउटा त्यस्तो के कुराले मिलेको छैन, के कुरा मिलेको छैन जसको कारणले गर्दा वैवाहिक जीवन बिग्रिरहेको छ, त्यो कारण पत्ता लाग्यो भने त त्यसको रेमेडी नि त पत्ता लाग्छ नि त।
त्यही।
यो कारणले बिग्रिरहेछ भने चाहिँ त्यो कुरा त मिलाउनु पर्यो, अनि सप्रिन्छ। ज्योतिषशास्त्रले कारण पनि बताउन सक्नुपर्छ। र मैले धेरैचोटि भनेको छु है, यो हुन त म आफू पनि त्यही कुरामा अल्झेर बसेको मान्छे हो, तर सम्भावना भन्ने कुरो ज्योतिषमा हुँदैन। ज्योतिषले फ्याक्ट कुरा गर्छ, 100मा 100 हो। किन भन्दाखेरि मैले चिनेको मेरै सर्कलको जति पनि हाम्रा हजुरबाहरू बाहरूको लेभलको जति पनि ज्योतिष हुनुहुन्थ्यो, उहाँहरूले त हामीले के भन्छौँ, कुण्डली हेऱ्यौँ यस्तो हुनसक्छ, यस्तो होला, यो सम्भावना छ। तर उहाँहरूले के भन्नुहुन्थ्यो, तेरो यस्तो हुन्छ भन्नुहुन्थ्यो कि सिधै यो वर्ष यो उमेरमा यो हुन्छ भन्नुहुन्थ्यो। सम्भावना नि हुन्थेन, हुनसक्छ नि हुन्थेन, होला पनि हुन्थेन कि उहाँहरूको शब्द नै हुन्छ हुन्थ्यो र त्यो मान्छेलाई त्यो वर्षमा त्यो घटना घट्थ्यो। त्यही भएर ज्योतिषशास्त्र भनेको सम्भावनाको शास्त्र होइन। अब उहाँहरूले अब त्यो ज्ञान हामीलाई दिनु भएन, हामीले पाएनौँ, त्यो अलिकति हाम्रो दुर्भाग्य हो एक प्रकारले ज्योतिषीहरू, अहिलेको वर्तमान समयको युवा ज्योतिषीहरूलाई त्यो दुर्भाग्य बुढापाकाले यो दिएनन्, तर एक प्रकारले दुर्भाग्य पनि होइन क्या। यस्ता सब फटाइ फटाहरू मात्र छन् ज्योतिषको क्षेत्रमा पनि धेरै जस्तो देखिँदाखेरि, अनि त्यस्तो यस्तालाई चाहिँ त्यो ज्ञान दिएर के गर्ने हो र भने जस्तो नि लाग्यो एक मनले। मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि 100मा 90% ज्योतिषी उही तालका छन् है अहिले चाहिँ, अहिलेको समयमा। म आफूलाई चाहिँ ए म खतरा, म त्यस्तो, म आफू पनि ए ल है यो समयमा चाहिँ यो छ है, यो राम्रो छ, यो समय म पनि त्यही कुरामा चल्ने हो। तर जुन हजुरबाहरूले भन्नुहुन्थ्यो नि त्यो त सम्भावना थिएन। एकजना मान्छेलाई हेटौँडाको ज्योतिषीले होइन हेर्ने बित्तिकै तैँले एयरपोर्टमै जाहिर खाने हो सिधै। त्यो मान्छेले कहाँ कहाँ म मेरो एयरपोर्टको क्षेत्र नै होइन भनेर भन्दाखेरि पनि त्यो मान्छेले लास्टमा एयरपोर्टमै जाहिर खायो त्यसको 2-3 वर्ष पछाडि। हो, त्यो हुनु पऱ्यो क्या ज्योतिषशास्त्र भने, ज्योतिष भने त्यो हुनु पऱ्यो। हामी त यहाँ चाहिँ सम्भावना छ है, यो क्षेत्रमा राम्रो छ भनेर हामीले 8-10 वटा क्षेत्र भनिदिन्छौँ क्या। बुध आयो भने बुधको क्षेत्र भनिदिन्छौँ 4-5 वटा। अनि हामीले के भन्छौँ नर्मली, ल तृतीय भाव खराब छ भनेदेखि भाइ बहिनीसँग कि त तपाईँको राम्रो हुन्न या तपाईँको भाइ बहिनी हुन्नन् भनेर भन्छौँ होइन, भनौँ न हामीले भन्छौँ तृतीय भाव खराब हो भने।
त्यही त।
तर बुढापाकाले भाइ बहिनी छन् र राम्रो हुँदैन भनेर नि भनिदिनु भयो त्यो नि भनिदिन्छन्, या भाइ बहिनी नै छैनन् भनेर भन्नु पऱ्यो नि भनिदिन्छन् क्या उहाँहरूले। तर हामी त दुईवटा कुराको चाहिँ जान्छौँ भने उहाँहरूले फ्याक्ट कुरा गरिदिनुहुन्थ्यो, उल्टो कन्फ्युज हुन्छ कहीँ
भाइ बहिनीमा नि के के कारणले गर्दाखेरि भाइ बहिनी झगडा पऱ्यो, किन नबोल्या सब
सबै भनिदिनुहुन्छ। ऋषिमुनिले बुढापाकाले सब भनिदिनु नि, तपाईँ हाम्रै पालाका ज्योतिषी गुरुहरूले भन्नुभएको छैन र, हामीले सुनेका छौँ नि। मैले चाहिँ धेरै सुनेको छु हजुर, मैले चाहिँ धेरै सुनेको छु है, फ्याक्ट कुराहरू सुनेको छु। तपाईँहरूको आफ्नो सन्तान छैन, तपाईँहरूले चाहिँ त्यो धर्मपुत्र पाल्यो, यहाँ अघि नै पढ्यौँ नि हामीले, धर्मपुत्र पाल्यो भनेर पनि भनिदिनु भएको। मेरो गुरुले त मैले त्यहाँ बसेर सिक्ने क्रममा एकजना दाम्पत्य जोडी आउँदाखेरि कुण्डली हेरेर भनिदिनु भएको क्या त्यो कुरा। अनि उहाँले सम्भावना चाहिँ
हुनुहुन्छ त्यस्तो गुरुहरू। यहाँ यता हाम्रै हो नि,
उहाँले सम्भावना छ यस्तो हुनसक्छ भन्ने भएदेखि त त्यस्तो हुन सक्ने र सम्भावना भन्ने कुरा त कति छ, तर उहाँले फ्याक्ट कुरो गरिदिनु भयो नि त।
यता हाम्रै यता
हजुर हजुर धितालजी।
यहाँ हाम्रो एकजना तपाईँको धिताल नै गुरुले नै भन्नुभएको थियो, उहाँले आफ्नै पत्नीको पनि भन्नुभएको थियो कि मेरो पत्नी यो टाइम अब यति गते यति बजे नै बित्छ भनेर भन्नुभएको क्या, त्यतिसम्मको हुनुहुन्थ्यो।
हो,
अब त्यति बेला अब हामीलाई त त्यो लेभलसम्म अझै कहिलेको कहाँमा त्यो पुगेला जस्तो पनि होइन।
अहिले पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ एकजना गुरु म चिन्छु क्या, तर उहाँहरूले यस्तो ज्ञानहरू बाहिर फुत्काउनै चाहनु भएन क्या, अझै पनि हुनुहुन्छ उहाँले।
त्यसको लागि त।
मैले भने नि
तर छना चाहिँ बीपीएचएस भित्रै छ क्या, त्यही किताबभित्रै छ।
उहाँ पनि हुनुहुन्छ, उहाँ पनि अहिलेसम्म बित्नु भएको छैन, हुनुहुन्छ।
हामी अझै डुब्यौँ भने भेटिन्छ फेरि, त्यसैमै छ क्या फेरि।
बीपीएचएस भित्रै छ सबै कुराहरू, पराशरीले यति क्लियर र यति स्पष्ट कुरा गरिदिनु भएको छ।
त्यही छ। त्यसलाई हामीले कति कति मत छौँ भनिरहेछ क्या। अब दुधलाई घिउ बनाए जसरी हामीले कति त्यो कुरालाई चलाउँछौँ, कति गर्छौँ, कति मेहनत नै रहेछ साधना।
कारण पनि बताउन मिल्छ ज्योतिषशास्त्रमा, कारण पनि निक्लिन्छ, भट्टाभट्टी निक्लिन्छ।
न
जस्तै मैले एक दिन भनिरहेको हुन्थेँ नि, के भनिरहेको हुन्थेँ भन्दाखेरि कन्याको मङ्गल छ भनेदेखि यसले चाहिँ जग्गा जमिनको विषयलाई लिएर झगडा गर्छ बताएँ।
न
जग्गा जमिनको विषयलाई लिएर झगडा गरे, गर्नु त गरे, के कारणले झगडा, त्यत्तिकै झगडा गर्छ त गएर होइन, कारण त केही न केही हुन्छ नि त। जग्गा जमिनको विषयले लिएर झगडा किन, मङ्गल जग्गा जमिन हो, कन्या राशि झगडा हो, झगडा त गर्यो यसले, जुनै भावमा गएर बसे नि गर्यो, तर के कारणले गर्दा, कारण के हुन्छ त्यहाँनिर,
गर्यो। त्यही त।
त्यो चाहिँ हामीले हेर्न जान्नु पर्यो। जस्तै दोस्रो भावमा छ मङ्गल, परिवारसँग झगडा पर्यो धनको कारणले, कन्या राशिको मङ्गल दोस्रोमा, जग्गा जमिनको कारणले गर्दाखेरि परिवारसँग झगडा पर्यो, दोस्रो भावमा कन्या राशिको मङ्गल। स्पष्ट आयो नि त्यो कुरा होइन। सप्तम भावमा कन्या राशिको मङ्गल छ भनेदेखि पत्नीसँग झगडा गरिरहेछ यसले, जग्गा जमिनको कुराले गर्दाखेरि इगो इस्यु छ पति पत्नीमा, मङ्गल त इगो हो नि त, त्यही भएर त्यो माङ्गलिक भयो। दशम भावमा छ पितासँग झगडा गर्यो, या पिताको चाहिँ जुन फुपू काका बाउ ठुलो बाउ आदि जो हुन्छ नि, मतलब आफ्नो त्यो व्यक्तिसँग झगडा गरे छैन, जग्गा जमिन कारण झगडा गर्यो, त्यहाँ कारण जग्गा जमिन आयो।
होइन।
प्राय प्राय माङ्गलिकको प्रेडिक्सन यसो देखिन्छ, भिडियो बनाउनेहरूले एउटै एउटै गइरहेको छ। प्रत्येक मान्छेको त्यो माङ्गलिकको प्रभाव प्रत्येक दम्पतिको जीवन एउटै कारण त बन्दैन रहेछ, फरक फरक भइदिरहेको हुन्छ, सबलाई एउटै उपाय भइरहेको छ।
छैटौँ भावमा छ भनेदेखि त छैटौँ भाव भनेको त ऋणको हो। मङ्गल छैटौँमा गइरहेछ कन्याको भने ऋणको कुराले गर्दाखेरि उसले जग्गा जमिन धितो राखेर पैसा झिकेर दिन्छु भन्ने कुरा गर होला, किन त्यो त ऋणको कुरा आयो नि त। त्यहाँ ऋणको कुरा आइसकेपछि त जग्गामा जमिन मङ्गल पनि आइछ, कन्या राशि नि आइछ भने त केही न केही त लफडा छ त्यहाँनिर। अब उसले त्यो ऋण चुक्ता कसरी गरिरहेछ भन्दा जग्गा जमिनलाई धितो राखेर पैसा झिकेर दिइरहेछ या जग्गा जमिन बेचेर दिइरहेछ, केही न केही त बनेर आउनु पऱ्यो नि त कन्याको मङ्गल छैटौँमा भए पछाडि। कुरा त स्पष्ट छ यहाँनिर, केही गाह्रो छैन, गाह्रै छैन क्या, हेर्न चाहिँ जान्नु पऱ्यो के।
अब त्यसमा अब के भन्छ बुध कहाँ बसेको छ त्यो पनि विचार गर्नु पऱ्यो। त्यसपछि उसले तिर्छ कि तिर्दैन त्यतैबाट।
बुध यस्तो तपाईँले एकदम राम्रो कुरा गर्नुभयो होइन। बुध चाहिँ जहाँ बसेको छ नि त्यहाँनिर बुध बसेको भावको व्यक्ति चाहिँ त्यहाँनिर प्रमुख हुन्छ क्या। यो केसमा चाहिँ सबै केसमा होइन, यो केसमा चाहिँ बुध जस्तै दोस्रो भावमा जग्गा कन्याको मङ्गल छ, जग्गा जमिनको कुराले गर्दा फ्यामिलीमा झगडा पर्यो, फ्यामिलीमा झगडा त परिरहेछ, त्यो फ्यामिलीमा झगडा पर्दा नि प्रमुख को छ त?
हो।
जस्तै त्यो बुध नै लग्नमा आयो, यो आफै चन्केर गइरहेछ क्या, लग्न त आफू हो नि त। तृतीयमा गए दाजुभाइको आउँछ, चौथोमा गए आमा, आमासँगै गर्ने हो, आमा विशेष भयो त्यहाँनिर होइन।
जताबाट नि ज्योतिषमा जहाँ पुग्यो नि बेसिकमै आएर अल्झिन्छ है फेरि।
बेसीभन्दा माथि ज्योतिषै छैन के भन्ने हो भने। जति म एडभान्सभन्दा एडभान्स ज्योतिष पढ्छु, म यस्तो खतरा गर्छु उस्तो खतरा गर्छु भनेर मान्छेले एकदम सोचिरहेको हुन्छ होइन।
जताबाट नि
लास्टमा त्यो एडभान्समा जाँदाखेरि पनि यही बेसिक यसो पढेको दुई चारवटा सूत्र त्यही गएर माथि लागु हुने हो क्या त्यो।
त्यहाँ फ्याट्टै काम लगाइदिरहेको हुन्छ क्या कतातिर।
अक्षर त अब हाम्रो यो विश्वमा चल्ने मेन अक्षर भने 1 देखि 9 अनि 0 गरेर 10वटा अक्षर छ। यो 10वटा अक्षरले होइन विश्व घुमाइदिन्छ पुरै। दायाँ र बायाँ।
सबभन्दा सुरुमा यो अङ्कहरूको विकास पनि ज्योतिषकै गणना गर्नलाई भएको हो भनेर चाहिँ त्यो पनि इतिहास रहेछ क्या एउटा। अङ्कको विकास नै ज्योतिषशास्त्रको गणना गर्नलाई भएको हो भनेर भनेर रहेछ क्या। मान्छे कतिसम्म चाहिँ रहेछ, अङ्क कहिलेदेखि विकास भएर रहेछ भन्ने कुरो यहाँबाट नि अलिकति अनुमान लगाउन सकिन्छ है हामीले।
4लाई 4 किन भनेको र 5लाई 5 किन राखेको रिजन पनि छ सर।
खोज्यो भने सबै छ है। त्यो भएको कारणले गर्दाखेरि कारणहरू चाहिँ पत्ता लगाउन सक्नु पर्यो। ज्योतिष भइसकेपछि कारण पत्ता लगाउनु पर्छ
सबै हाम्रै चोर्या हो भने यताबाट 1 भन्ने, यताबाट 2 भन्ने नआएको भए उनीहरूले 1 2 3 4 कहाँ लान्थ्यो, सबै यतै हो क्या।
है। यहाँ हेर्नु है त, सप्तम स्थानमा कर्कट राशिको सूर्य छ होइन।
सप्तम स्थानमा
कर्कट राशिको सूर्य छ। अब यो पति पत्नी बिचमा चाहिँ के कुराले गर्दा झगडा भइरहेछ त? इगो के कुराले गर्दाखेरि भइरहेछ त? इगो त छ, पति पत्नीमा झगडा छ, इगो इस्यु पनि छ। किन सूर्य भने त इगो हो, अहङ्कार हो। केही न केही कुराको अहङ्कार छ, त्यो अहङ्कारले गर्दाखेरि वैवाहिक जीवनमा समस्या भइरहेछ। अब अहङ्कार के को छ?
अस्ति भन्नु
अब त
बेसिकमै आएर अल्झ्यो फेरि त्यो घुमाउनु पऱ्यो फेरि त्यसलाई।
घुमाउनु पर्यो छ, ठिक छ, वैवाहिक जीवन राम्रो छैन भन्न सकियो त कारण त चाहियो नि त, के किन राम्रो छैन है।
ल है ल, मम्मीलाई सासु मम्मीलाई मिठो मिठो बनाएर खुवाउनु पर्यो। तल हुनुहुन्छ एकजना सुनिरहनु भएको छ, उहाँको त्यही छ,
ए ला हो र, कसको छ है? Sorry sorry.
Best role भन्ने हुनुहुन्छ नि उहाँको, अहिले मात्र सुने मैले।
ए पति पत्नीमा झगडा परिरहेछ, किन परिरहेछ?
तर
आमा के कर्कट राशि आमा होइन?
हुनुहुन्न हुनुहुन्न भन्नुभयो, हुनुहुन्न।
आमा
ओके ओके, त्यही त त्यो समस्या आउनु भनेको कि त छ कि छैन क्या, त्यो नहुनु पनि समस्या हो र भएर आउनु पनि त समस्या हो नि त फेरि।
केही न केही त
कसैले चाहिँ त्यो छैन भन्यो भने त मिलेन भन्न ठान्छन्, त्यो छैन हुनु नै समस्या हो क्या, भइरहेको भए त दुइटै आउँछ।
त्यही भएर मैले चाहिँ त्यही भएर तपाईँहरूलाई पहिलेदेखि भने एउटा भृगु संहिता भन्ने किताब छ क्या, त्यसमा चाहिँ 8-10 वटा चाहिँ ऊ छ, भृगु संहिताको 8-10 वटा नै प्रकाशन छ। ती प्रकाशनमध्ये मान्छे धेरै कन्फ्युज भइराख्नु भएको रहेछ। फलित प्रकाशन भन्ने छ एउटा, भृगु संहिता फलित प्रकाशन, त्यो किताब अब त्यो किताब चाहिँ राम्रो छ है। अनि अर्को एउटा पनि प्रकाशन छ, त्यो प्रकाशन चाहिँ मैले ठ्याक्कै बिर्सिएको छु, एकचोटि मैले त्यसलाई हेरेर मात्र कन्फर्म गर्नुपर्ने हुन्छ। त्यो दुईवटा चाहिँ भृगु संहिता चाहिँ राख्नु कि घरमा राख्नु कि, एकदम कुराहरू यस्तो कुरा छ कि तपाईँले लग्न, तपाईँलाई त ग्रहै चाहिन्न के, त्यस्तो कुराहरू छन् त्यहाँनिर। तर यो वर्ष यति यो हुन्छ, यो वर्ष यो हुन्छ, यो वर्ष यो हुन्छ भनेर भनि त्यो भृगु संहिताले भनिदिन्छ। त्यहाँनिर छ फलित प्रकाशन, एकदम पुरानो प्रकाशन पब्लिकेसन हो त्यो है। अब लगभग लगभग त्यो किताब अहिले बजारमा छ छैन मलाई चाहिँ त्यसको आइडिया छैन।
ग्रह नै नराखी ब्ल्याङ्क चार्ट जसरी नै लग्नैबाट यति वर्ष जस्तो। ए
यति वर्ष यो हुन्छ भनेर लग्नैबाट भनिदिएको छ। अनि पछि त ग्रह त पछि रहेछ नि,
बाबा।
ग्रह राखेपछि फेरि अर्कै कुरा छ। लग्नको सूर्य 33 वर्षमा फल दिन्छ भनेर छ त, लेखा छ भृगु संहितामा छ, चाहिन्छ त्यो कुराहरू।
कहिले पढ्दै सक्न है।
अब 12औंको सूर्यलाई 37 वर्षको उमेरमा पेटको रोग हुन्छ भनेर लेखाएको छ, हेर्नुहोस्, पेटको समस्या आउँछ, पेटमा गडबडी हुन्छ भनेर।
त्यसमा अलि मेनली होला।
कालपुरुषको पञ्चम भावको मालिक सूर्य हुन्छ, 12औं घरमा गएर बस्छ, 12 3 जा 36, त्यो 12वटा घरलाई एक एक वर्षको दरले काउन्ट गर्दै जाँदाखेरि 36 वर्ष पुग्छ माथि।
12 ए।
अनि तर हुन त 36 वर्ष लेख्नुपर्ने सायद, तर त्यहाँ चाहिँ 37 वर्ष लेख्नुभयो क्या भृगु ऋषिले। अब भृगु ऋषिले लेखे पछाडि म किन जान्ने हो नि?
अनि त्यो त्यहाँ भए पनि लग्न भनेको शरीर हो, पीडा त लग्नमा आधी दिनु पर्यो नि, त्यो भएर हो कि।
त्यही त। अब भृगु ऋषिले 37 वर्ष भनेर लेख्नु भइसकिसके पछाडि हामी जान्ने भएर भएन, हामी त 37 वर्षतिर पक्र्ने हो। अझ त्यहाँनिर कन्डिसन पनि भनिदिनु भएको छ भृगु ऋषिले होइन, पाप ग्रहसँग छ कि कस्तो ग्रहको युक्ति छ, त्यसको मालिक कहाँ गएर बसिरहेको छ, त्यो पनि भनिदिनु भएको छ भृगु ऋषिले।
पकड।
अनि बल्ल अब त्यसको मालिक 8-12 गइदियो, त्यसको मालिक पाप ग्रहको प्रभावमा आयो या 12औंको सूर्य पाप पीडितमा भयो भने पो अब बल्ल 36-37 वर्षको उमेरमा अब त्यहाँनिर हामीले फलादेश भन्न सक्यौँ नि। लेखिदिनु भएछ त्यो, हेरेको छैन कसैले, अनि किताबमा छैन, शास्त्रमा छैन भन्दा किन छैन, खोलेर पढौँ न अनि थाहा हुन्छ नि छ कि छैन भने।
त्यो रिजन त यो पनि हुन्छ होइन, सही दिशा हुनको लागि त लग्नमा कालपुरुष अनुसार उच्चपद फल दिन्छ भने त्यसरी लियो कि है।
त्यसै गरी नै भने।
उच्च उच्च राशि तानेको नि हो किन, त्यो पनि हुन्छ।
जस्तै मेष लग्नको लग्नमा सूर्य छ भनेदेखि चाहिँ लग्नमा आफ्नो उच्च राशिमा भएको कारणले गर्दाखेरि रूप रङ यश गुण के अरे पराक्रम आदि सबै राम्रो हुन्छ भनेर लेखा हुन्छ नि होइन। अनि पछाडि जातक चाहिँ सम्मानित हुन्छ यताउता। अब सम्मानित हुन्छ, कहिले सम्मानित हुन्छ? लग्नको सूर्य सम्मानित हुनको लागि त केही न केही कार्य गर्नु पर्यो तब न सम्मानित हुन्छ, त्यत्तिकै त कसैले आएर सम्मान दिँदैन। हो, लग्नको सूर्यले कहिले सम्मानित हुन्छ त? अब लग्नको सूर्य 31 वर्षको उमेरमा सम्मानित हुन्छ, लेखा छ भृगु ऋषिले, छ पनि, भएको पनि छ। मैले अब सम्मानित हुन्छ त्यो चाहिँ उच्च राशिमा बस्या भएर, निचको राशिमा बस्या भएदेखि सायद त्यही उमेरमा नै अब के हुन्थ्यो सम्मानको ठाउँमा।
साँच्ची साँच्ची तपाईँले यो भनेपछि आज त्यो बुधको कन्टिन्यू कहाँसम्म पुग्यो हजुरको छ कि कहाँ?
बुधको छैटौँ भावमा पुगेको थिएँ, बुधको छैटौँ भावमा पुगेको थिएँ, 37 वर्षको उमेरको त्यहाँ कुरा गरेको थियो। त्यो उमेरको मान्छे नि भेट्टाइएन, भेट्टाइए पनि बुध छैटौँमा भएको भेट्टाइएन है। चाहियो नि त, प्र्याक्टिकल चाहियो नि त
ए ए ए अँ 37 वर्ष भएकै छ।
होइन।
ए त्यो उमेर भएको।
अनि प्र्याक्टिकल, अनि यो उमेर त्यो उमेरमा यो मान्छेलाई यस्तो भयो भनेर भन्नको लागि त्यहाँनिर केही छ फलादेश, यस्तो यस्तो हुन्छ भनेर त्यो चाहिँ छ।
त्योभन्दा कम उमेरको छैन, जस्तै 24 भन्दा तलतिरको छ भने चाहिँ छ महेश त।
छैन छैन, बरु 30 कि 31 वर्षको चाहिँ छ, बरु दुइटा छ।
ए त्यो छ भने हेरौँला।
बरु कसैको छ भनेदेखि छैटौँ भावमा सूर्य भएको, सरी बुध भएको र 37 वर्षको उमेर कोही कट्नु भएको हुनुहुन्छ भनेदेखि चाहिँ इन्फर्म गर्नु होला है। हाम्रो एउटा रिसर्च चल्दैछ।
के
सुनिता तिमल सिन्हाजीको एज कति हो? एज मेरो पनि बुध सिक्स्थमा छ भनेर भएन। एज चाहिँ कति हो तपाईँको?
एज पनि चाहियो।
एज 30 प्लस, अलि 30 प्लसले अलि भेटाएन। पर्खिनु है त, म एउटा कुरा यहाँ हेरिहाल्छु, सोधिहालौँ न।
त्यही त।
सोधे पछाडि भयो नि त होइन। यहीँ छ, यहीँ छ, यहीँ छ, किताब यहीँ छ है।
तपाईँले भन्नुभयो कोही हुनुहुन्छ कि? मेरो ऊ रामचन्द्र गुरु पनि छ अरे। ल गुरु माथि आउनु न। उहाँ त 37 काट्नुभयो जस्तो नि लाग्छ, काट्नुभयो कि भएन? अरू 31 त काट्नुभयो नि त उहाँले, रामचन्द्र गुरु।
नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार गुरु। लु लु भइन्छ प्रभु।
म त 37 छैन, म त 50 पुगेँ नि।
यो होइन होला, झुट नभन्नु।
ए
हो नि, हो।
35देखि 40 भित्र जस्तो लाग्छ हजुरको उमेर, त्यत्रो भइसक्यो त।
होइन होइन होइन।
होइन, कहाँको पानी खानुहुन्छ हामीलाई पनि भनिदिनु पर्यो प्रभु।
पाल्पाको।
ए पाल्पा।
37 वर्षको उमेरमा हजुरलाई केही स्वास्थ्य या धन आदि इत्यादिको केही कुराको चाहिँ एकदम के भन्छ त्यसलाई अभाव या चाहिँ त्यसको केही नाश भएको त्यस्तो खालको केही अनुभव?
हो, भएको थियो, भएको बेसरी छ।
37 वर्षको उमेरमा हो।
त्यो 37 भनेपछि त अहिले म 50 भएँ भनेपछि त भनेपछि 65 66तिर हो भनेपछि कति भयो?
तपाईँ कुन सालको हुनुहुन्छ?
म 33।
33 सालको। अनि 66
सालको 33 40।
66 67 सालमा।
33 66,
67मा 34 वर्ष भयो क्या त्यो त।
33 34।
हो। मैले ठ्याक्कै साल चाहिँ लगभग त्यस्तै हो, 65 66 68 त्यस्तै होला लगभग।
ए
पुरै जिरै बनाएको नि यति त अब कति कति अब
ए
अचम्मै भएको, त्यस्तो त भएकै थिएन अहिलेसम्मै।
ए ल,
त्यसो भए त गोप्य रूपमा मिल्छ भने।
त्यो पनि अलिकति बैरी, त्यसमा त अब आफ्नो अलिकति समस्या त छँदै थियो, बैरी पनि लागे।
हो वही हो।
यहाँनिर त्यही भनेको छ क्या, मैले त्यही बुझ्नु थियो एउटा, किनभने अब त्यो नबुझिकन अलिकति होइन, उमेर कटेको मान्छे भेटौँला भएर।
रिचार्ज नगरिकन लेखा मात्रै हो के?
उमेर चाहिँ मलाई ठ्याक्कै चाहिँ अब जस्तै अब धेरै वर्ष अगाडिको कुरा हो, मलाई त अझ कस्तो धेरै समस्या भनौँ न अब।
13 वर्ष अगाडिको कुरा हो।
हो हजुर हजुर।
ल त्यही हो, त्यही हो, ठिक छ ल, हस् धन्यवाद सुन्नुभयो भएर।
दिनको
अनि अलिकति मलाई
कति वर्ष काट्नु पर्ने रे प्रभु?
37को उमेरमा विशेष गरी।
37 भनेको त झन्डै 42 सालको मान्छे नि काट्यो।
तर छैटौँमा बुध हुनु पर्यो क्या। अनि 30 वर्षको उमेरमा के भयो?
छ छ।
30 वर्षको उमेरमा
मेरो
अलिकति राम्रो पक्षको राम्रो, जस्तै तपाईँ 33 साल भनेपछि 63 सालतिर अलिकति राम्रो पक्ष केही?
जग्गा जमिनहरू जोडियो, घडेरी सडेरी जोड्यो मैले काठमाडौँ।
हो ल ठिक छ ल, त्यसो भए
धेरै चाहिँ राम्रो भएको थियो त्यस्तोहरू त। होइन यस्तो भएको थियो कि मैले दिनको 15-20 हजार कमाउँथेँ, त्यहाँ ठ्याक्कै त्यो कामै छुट्यो क्या मेरो।
ल ठिक छ ल। ए
काम छुट्यो भन्दा पनि अब त्यस्तै भयो कि हजुरले भन्नु जस्तै मैले कुनै एउटा ठेक्का पट्टाहरू पनि गर्थेँ होइन,
त्यो भए हजुर हजुर।
जागिर खाए पनि, तर त्यहाँ ठ्याक्कै तपाईँले भन्नु जस्तो ठ्याक्कै शत्रु लाग्यो।
शत्रुले कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर एकदम हानि हुन्छ भनेको छ। 30 वर्षको उमेर चाहिँ राम्रो, 37 वर्षको उमेर नराम्रो। ल बल्ल एउटा बल्ल भेटियो, त्यो पनि बृहत लेखा छ, लेखेको कुरा मिलिहाल्छ।
हजुर हजुर।
म त्यही भएर भृगु संहिता पढ्नु पढ्नु भनेर मैले किन भने भन्ने कुरा अब त बुझ्न थालिहाल्नु होला। यहाँ धेरैजना हुनुहुन्छ, यहाँनिर 48 जना हुनुहुन्छ सुन्ने होइन। छैटौँमा बुध। अब यहाँ अघि नै जो एकजनाले मेरो उमेर 30 भयो भन्नुभयो थियो, उहाँले नि त 30 वर्षको उमेरमा केही न केही त भयो होला, करियर रिलेटेड या केही अन्य कुरा रिलेटेड राम्रो। जसले भन्नुभयो उहाँले तल कमेन्ट गरिदिनु, अनि थाहा भइहाल्छ को हो नाम उहाँको। सुनिताजी। सुनिताजीको 30 वर्षको उमेरमा केही अलिकति पोजिटिभ चेन्जेस, पोजिटिभ राम्रो केही कुराहरू भएछ भनेदेखि लेख्नु होला है, अनि थाहा हुन्छ। छैटौँमा बुध हुनु पर्यो।
30मा राम्रो, 35मा चाहिँ नराम्रो होइन त? अर्को न उता कुरा गरौँला नि त।
ल ठिक छ। अब यसको म एकदम धन्यवाद है। अब किन भन्दाखेरि हामीलाई त थाहा छैन नि त। अब मैले त्यो एक त उमेर कटेको मान्छे भेटाउन गाह्रो, उमेर कटेको मान्छे भेटायो भने छैटौँमा बुध भेटाउन गाह्रो भएर मलाई गाह्रो भइरहेको थियो क्या अब हेर्नलाई।
मैले चाहिँ छ प्रभु।
हजुरले यो सही कुरा हो, सही कुरा आयो, एकदमै राइट।
हजुर
मेरो लागि मेरो छ, अब मेरोमा त्यो भएको थियो होइन।
हजुर।
अर्को म मिलाउला नि छ भने।
हुन्छ, सुनिताजीले पनि भनिदिएदेखि अलिकति सजिलो हुन्थ्यो 30 वर्षको उमेरमा केही न केही पोजिटिभ कुरा।
लु सुनिताजी भोलि केही
उहाँको 31 वर्ष हुनुभयो भने भएर सोधेँ मैले। ल ठिक छ, अब यो कुराहरू छँदैछन्। उहाँले केही भएको छ भनेदेखि मलाई इनबक्समा म्यासेज गरिदिए पनि हुन्छ। अब यहाँ डाइरेक्टली भन्नु अलिकति तपाईँलाई अप्ठ्यारो गाह्रो लागेको छ भनेदेखि अहिलेलाई लगभग यति नै गरौँ है। यो भृगु संहिताको ब्युटी भनेको यो मेरो ल्यान्डमा इन्भेस्टमेन्ट भयो भन्नु। ल ठिक छ, त्यो पनि एक प्रकारले राम्रै हो। अब ल्यान्डको त इन्भेस्टमेन्ट वृद्धि नै हुने हो। उहाँ हेर्नुहोस्, हाम्रो रामचन्द्र गुरुले पनि 30 वर्षको उमेरमा जग्गा जमिनकै कुरा गर्नुभयो, उहाँ सुनिताजीले पनि 30 वर्षको उमेरमा जग्गा जमिनकै कुरा गर्नुभयो, दुइटैको बुध छैटौँ घरमा छ। हेर्नुहोस् है, विचार गर्नुहोस् है, विचार गर्नुहोस् है, भृगु संहिताले कसरी काम गरिरहेछ भन्ने कुरा अब विचार गर्नुहोस्। त्यही भएर म फलित प्रकाशन भन्ने छ एउटा, अर्को एउटा म हेर्छु अनि भनिदिउँला, लिनुहोस् हजुर। अनि त्यसमा सँगसँगै भृगु सूत्रम पनि जोड्नुहोस्, यिनीहरूलाई मस्त पढ्नुहोस्। अनि यी तिनवटा यी कुरालाई पढिसकेपछि, भृगु संहिता र भृगु सूत्रम पढिसकेपछि अनि त्यस पछाडिबाट तपाईँ एक स्टेप माथि भनेको बिपिएचएसमा आउनुहोस्। बिपिएचएस पढिसकिसके पछाडि 37मा केयरफुल हुने, अलिकति विचार गर्ने, जो पाए त्यही व्यक्तिसँग चाहिँ सम्बन्ध नबनाइहाल्ने, मतलब भनौँ न साथी हो भने भरमा पनि दुःख पाइन सक्छ, विचार गर्ने। 37 वर्षको उमेर राम्रो छैन, हेल्थ वाइज पनि अलिकति आफूले आफूलाई ध्यान दिने भन्ने कुराहरू भयो। अनि त्यस पछाडि बिपिएचएस पढ्नु। बिपिएचएस पढेपछि जति पनि नयाँ नयाँ ज्योतिष गुरुहरूले आर्टिकलहरू हुन्छ नि लेखेर, मतलब इन्डियामा, नेपालमा त छैनन्, इन्डियामा चाहिँ जो जो हुनुहुन्छ नि उहाँहरूको आर्टिकलहरू पढ्दै गर्ने है। त्यो गर्नुभयो भनेदेखि जो मान्छे ज्योतिषको क्षेत्रमा लाग्न खोजिरहनु भएको छ एकदम सपोर्टिभ, एकदम राम्रो हुन्छ है त। यो जानकारी मैले तपाईँहरूलाई गराएँ र अब आज लगभग लगभग यति नै गरेँ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ ज्योतिषशास्त्रको लागि पढ्न ओर्ने खालको कुरामा भनेदेखि र या तपाईँहरूको साथी इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा वाट्सएपमा मेसेज गर्नु, म सबै क्लासको डिटेल त्यतै दिन्छु। रेकर्डिङ क्लास पनि एभाइलेबल छ, फिजिकल क्लास या अनलाइन क्लास गर्ने हो भने त्यसको पनि तदनुसारको व्यवस्था छ, म त्यो जानकारी तपाईँहरूलाई गराउँला है। र कति कति मजाको छ भृगु ऋषिको चाहिँ टेक्निकहरू भन्ने कुरो त अब हामीले यहीँनिर दुईजनाकै एउटै भावमा बसेको ग्रहको टेक्निक हामीले हेरिहाल्यौँ है। ल ठिक छ, अब यति गर्दै आजलाई सब बिदा नै लिउँ। आज लगभग टाइम पनि भयो। हामी भोलि फेरि आउँछौँ। भोलि अब नयाँ च्याप्टरमा, नयाँ टपिकमा नयाँ कुरा हुन्छ। सबैजना आइदिनु होला, बस्नु होला, छलफल गर्नेछौँ है त। आज यति भन्दै सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण, सबजनालाई नारायण है।
नारायण गुरु नमस्कार।
नारायण।
नमस्कार।